मेन वस्तुतः गुणस्य माया मूलत्वात् न मे मोक्षो न बन्धन भन्यो। गुणतः भनेको तीन गुणका कर्महरूद्वारा बद्ध तेभ्यो मुक्त, तिनै गुणद्वारा बद्ध पनि हुन्छ र तेभ्य भनेको तिनै तीन गुणको कर्मद्वारा मुक्त पनि हुन्छ। इति यस्तो प्रकारको व्याख्या भनेको व्यवहार शास्त्रमा देखिन्छ। मे भनेको नित्य निर्दोषस्य मम, म चाहिँ यी गुणहरूको सत्वरजतम तीन गुणहरूका कर्मदेखि टाढा रहने भएको हुनाले वस्तुतः वास्तविक रूपमा ममा चाहिँ हेर्ने हो भने वस्तुतः नास्ति। गुणको सत्वादि गुणहरूको मूल कर्मको मायामूल कर्महरू मायामूल भएका हुनाले हुन्छ म तीबाट टाढा रहने भने ममा चाहिँ छैनन् भने त्यस्तो बद्ध पनि छैन मुक्त पनि छैन। म बद्ध मुक्तका लक्षणदेखि म फरक छु। मायामूलत्वात् भनेको यन्नियाम्य प्रकृति मूलकत्वात्, यिनीहरूको यो बद्ध मुक्त किन हुन्छ त प्रकृतिले यिनलाई नियमन गर्दछ, म आफूलाई आफै नियमन गर्छु। अर्काको कन्ट्रोलमा बस्ने मान्छे अर्का अधीनमा हुन्छ र उसलाई सुख र दुःख आफ्नो आधारमा हुँदैन, उस नियन्त्रण गर्नेका आधारमा हुन्छ। उसको सुख र उसको दुःख नियन्त्रणकर्ताको हातमा हुन्छ, तर भगवानको सुख र दुःख भन्ने कुरा आफ्नै हातमा हुन्छ। त्यति फरक हो। नियन्त्रण गर्नेको हातमा हाम्रो सुख र दुःख प्रकृतिको अधीनमा छ, त्रिगुणको अधीनमा छ। भगवानको सुख दुःख यी त्रिगुणदेखि अलग भएर आफ्नै अधीनमा भएको हुँदा उनलाई सुख दुःखसँग मतलब हुँदैन कहिले पनि भनेर बुझ्नु पर्यो। मे मम माया नियन्तु, म त मायाको नियन्त्रणकर्ता मायाको सञ्चालक भएको हुँदा न बन्धन, प्रकृतिका गुणले मलाई बाँध्दैन पनि र अतएव न मोक्ष, मलाई त्यहाँबाट मुक्त हुनु। जो बाधिया छ उसले पो मुक्त हुनु पर्यो, ऊ कहिले बाधिँदै बाधिँदैन त उसलाई किन मुक्ति चाहियो भन्ने कुरा यसरी बुझ। शोक मोहौ सुखम दुःखम देहापत्तिश्च मायया स्वप्नो यथात्मनः ख्याति संसृति न तु वास्तविक। मायया भनेको मन नियम्य प्रकृत्या, मैले नियमन गरेर राखिने बाली प्रकृतिद्वारा जीवस्य भनेको जीवात्माहरूको शोक मोह सुख र दुःख हुन्छ भनेको, शोक र मोह हुन्छ प्रकृतिका कारणले हुन्छ, भगवानका कारणले। देहापत्ति भनेको शरीर प्राप्त गर्ने र शरीर छुट्ने काम पनि त्यसै गरी हुन्छ, कर्मैले हुन्छ। सर्व जसले कर्म गर्छ उसैको शरीर पाइने पनि हो, उसैको शरीर छुट्ने पनि हो, अथवा मृत्यु र जन्म पनि उसैकै भवन्ति। अतो त्यस कारणले यथा जसरी स्वप्ने भनेको स्वप्नमा आत्मन ख्याति आफ्नो शरीर सम्बन्धी बन्धु बान्धवहरूका दुःख आदिहरूको प्रतीति हुन्छ। आफ्ना शरीर सम्बन्धी स्वप्नमा जसरी स्वप्न देखिरहेको जस्तो हुन्छ त्यस्तै प्रकारले यहाँ पनि शरीर सम्बन्धी सुख दुःख इत्यादिहरू सबै हुने त्यही स्वप्न जस्तै हो। तद्वत संसृति जन्म मरण प्रवाह रूप संसार, त्यही स्वप्नमा देखिएका सुख दुःखहरू जस्तै वास्तविक रूपमा पनि यो जगतमा देखिने जन्म मृत्यु सुख दुःख आफ्नो परायो यस्तो त्यस्तो हुने कुराहरू त्यही मायाकै कारणले हो। त्यो माया भनेकै स्वप्न हो। मायाले ज्ञान खाएर बुद्धि बिगारेर यस्तो भएका हुन् यिनीहरू। संसार त्यस्तो वास्तविक यो नै संसार हो, वास्तवमा संसार भन्ने चिज छैन केही पनि, यो सब माया हो। न किन्तु इत्यर्थ अनेन कथा कथम अपावृतः कथम गुणैर्न युज्यते इति प्रश्नोत्तर प्रश्नस्य उत्तर। अनि त्यसो भने यिनीहरू चाहिँ मायामा बाँधिने फुक्ने, तपाईँ चाहिँ केही गरी नबाँधिने नफुक्ने, त्यो कसरी भयो त भन्ने प्रश्न आयो। अब त्यसको उत्तर विद्या विद्ये मम तनु विद्युद्धव शरीरिणाम मोक्ष बन्धकरी आद्य माया मे विनिर्मिते। अब यहाँ के छ भने उद्धव, तिमीले सोधेको अनुसारले हे उद्धव, विद्या विद्या विद्ये विद्या भनेको तदुपासना मदुपासना। विद्या भनेको के हो त भन्दा भगवत उपासना, शरणागति भएर म मेरो होइन, म स्वतन्त्र छैन, म परमात्माको वस्तु हुँ, म परमात्माको सेवा गर्नका निमित्त मलाई परमात्माको निर्हेतुक कृपाद्वारा प्राप्त भएको साधन रूप प्राकृतिक यो शरीर हो भन्ने कुरा जसले बुझ्छ त्यसलाई विद्या भन्ने हो। यो विद्यामा गयो भने के हुन्छ? विद्या भनेको भगवत उपासना नै मुख्य हो जीवनको भन्ने कुरा बुझ्नु यो विद्या हो, यसलाई विद्या भन्छ। र अविद्या भनेको आत्म परमात्मा विषयकम ज्ञानम च ते मम तनु, आत्म परमात्मा विषयको ज्ञानै नभइकन त्यसरी लटपटेर के हो कसो अथवा अन्ध कारण भनेर यी दुइटै के हुन्छ? विद्या पनि भगवानको शरीर हो, अविद्या पनि भगवानको शरीर। यी दुइटैलाई दुइटैको शरीर, दुइटै शरीरको आत्मा बनेर बस्ने म हुँ भन्नुहुन्छ भगवान। त्यसमा तनु वन मदधीने मे मम माया सङ्कल्पे, यी दुइटै विद्या र अविद्या दुइटै मेरो माया सङ्कल्पको अधीनमा हुन्छन्। मया तु वयुना ज्ञानम भनेको छ नि, सङ्कल्प रूप ज्ञानेन इत्यर्थ। मया तु वयुना ज्ञानम इति नैघण्टुका विनिर्मिते भनेको प्रवर्तिते, यस प्रकारले प्रवृत्त हुनेवाला शरीरिणा भनेको शरीर प्रकृतिमा प्रवृत्त हुनेवाला जीवहरूको मोक्ष बन्धन कार्य हो। कोही मोक्ष प्राप्त गर्छन्, कोही बन्धनमा परिरहेका हुन्छन्। यसको कारण के हो त भन्दाखेरि यसको कारण यही विद्या र अविद्या हो। कसलाई समात्यो? यी मेरा शरीर रूप विद्या र अविद्या जो छन् यी दुईटा मध्ये कुन शरीरलाई उसले समातेर हिँड्दैछ हो त्यही अनुसारको यसको मोक्ष र बन्धन हुन्छ। आद्य अनादितो विद्यमाने तथा च स्कन्द पुराणे। आद्य अविद्या। आद्य भनेको के हो? अविद्या। यदि अविद्याको सङ्गत गरेको छैन बन्ध भयो। अब द्वितीयको सङ्गत गरेको छ भनेपछि विद्या भएर त्यो विद्याको सङ्गत गर्नाले मुक्ति हुन्छ। यही कुरो स्कन्द पुराणमा पनि भनेको छ। बन्धको भावपाशेन भवपाशेन भवपाशास्तमोचक कैवल्यात परम ब्रह्म विष्णुरेव सनातन भनेको। यी दुईटै विद्या अविद्याको माध्यमद्वारा जसले जसलाई समात्यो त्यही अनुसारले गर्छ। एकस्यैव ममांशस्य जीवस्यैव महामते बन्धोस्य विद्या नादिर विद्या च तथेतर। एकस्यैव ममांशस्य भनेको मेरै अंश रूपमा रहेको महामते, हे महामती भनेको हे उद्धवजी, जीवस्यैव ममांशस्य भनेको जो जीव मेरै अंश हो त्यो एकै किसिमको मेरै अंश जीवात्माले, एकै जीवात्माले बन्धोस्यात्, त्यही जीवात्माको बन्धोस्यात् अविद्या, अज्ञानको प्रकृतिको सङ्गत गर्यो भने बन्धन भयो होइन। त्यसै प्रकारले विद्या आदि अविद्या र विद्या अविद्याद्वारा बन्धन भयो र विद्या च तथेतर भनेको विद्यामा सम्पर्क राखेको छ भने विद्याद्वारा चाहिँ के भयो त भन्दा इतर भनेको मोक्ष। त्यस कारणले बन्धन र मोक्ष भने के हो भन्ने कुरा बुझ। ज्ञानी भयो भने मुक्ति भइहाल्यो, अज्ञानी भइराखुन्जेलीसम्म मुक्ति हुँदैन भनेको। प्रकृतिको सङ्गत छोड्यो भने मुक्त भइहाल्यो, छोडेन भने नछोडुन्जेलीसम्म लाखौँपल्ट जन्मे पनि मुक्ति हुँदैन। त्यसो हुनाले छोड भनेको। अब छोड भन्दाखेरि लौ बर्बादै भइहाल्यो मेरो त, छोरो छोडिदिएर कहाँ जाउँला, घर छोडिदिएर कहाँ बसौँला, खाना छोडिदिएर कहाँ रहौँला, मेरो त कहाँ खाउँला कहाँ लाउँला मात्रै छ, अनि खायो ठिक्क पऱ्यो समाएर त्यसले। अथ बद्धस्य मुक्तस्य वैलक्षण्यं वदामि ते विरुद्धधर्मिणोस्तातः स्थितयो एकधर्मिणः। अथ त्यसकारण हे तात भनेको ए उद्धवजी, विरुद्ध धर्मिण भनेको भोक्तृ भोग्य भोगोपकरण आदिहरू होइन, भोक्तृत्व ज्ञान ज्ञात्वादि विरुद्ध धर्मत्व, यी दुईटै कस्ता भने भोक्तृ भोग्यको ज्ञान विपरीत भएका वस्तु हुन् यी दुईटै। भोक्तृ भनेको मैले भोग गर्न लायकको, सम्पर्क गर्न लायकको, समाउन लायकको, मैले मेरो कल्याणको लागि गर्नुपर्ने कुरा के हो भन्ने कुरा जान्दैन, भोक्तृ चिन्दैन र अभोक्तृ पनि चिन्दैन। यो ज्ञातृ ज्ञेय चिन्दैन, को जान्न योग्य हो को जान्न योग्य होइन यो कुरा चिन्दैन। यी कस्ता छन्? एक धर्म एकस्मिन् शरीरे स्थित, यी दुईटै छन् कहाँ त भन्दा एकै शरीरमा छन्। भोक्तृ भोग्य पनि त्यहीँ छन्, ज्ञातृ ज्ञेय पनि त्यहीँ छन् होइन। अनि त्यसै प्रकारले यी दुईटै कुराहरूको छुट्याएर हेर्न जान्दैन, छुट्याएर हेर्न जान्दैन। त्यहीँ गङ्गाजीको पानी पनि छ, त्यहीँ चाहिँ यो कुवाको पानी पनि छ, तर छुट्याउन सक्दैन, एकै ठाउँमा मिलेर बसेका छन्, छन् त अलग अलग पानी छ भने जस्तै स्थित हो। जीवेश्वर हो, त्यहीँ जीवात्मा पनि छ, त्यहीँ ईश्वर पनि छ। तर बद्धस्य जीवस्य मुक्तस्य नित्य निर्दोषस्य परमात्मनः तु नित्ययुक्तः नित्यमुक्तः। त्यसै शरीरमा रहेर एउटा परमात्मा नित्यमुक्त भएर त्यही शरीरमा बसिरहेको छ, त्यही शरीरमा बसेर एउटा जीवात्मा चाहिँ के गर्दैछ त भन्दाखेरि बन्धन परेर विभिन्न प्रकारको दुःखको कारक बनाएको छ। किन हो त भन्दा अविद्याका कारणले त्यो फसिएको छ। ज्ञानपूर्वक त्यहीँ बसेको भन्दाखेरि उसलाई कोही फरकै पर्दैन। यहीँ बसिराख्नेहरूमा पनि जसलाई जीवनको बारेमा बुझाएको छ उसलाई शान्ति होला चैन होला, जसलाई यहाँ बसेर बाहिर उतार चढाव छ ऊ कहिले शान्ति पाउँदैन भने जस्तै त्यो पनि हो। वैषम्य तुभ्यम बताए, यो वैषम्यता एकै शरीरमा रहेर पनि कसरी हुन्छ त? परमात्मा त्यसरी त्यहीँ रहेर मुक्त छ, आनन्द छ, खुसी छ, त्यहीँ बसेको जीवात्मा दुःखी छ, यो कसरी हुन्छ भन्दाखेरि त्यसको कथा बताउँदैन छ। सुपर्ण वेतौ सदृशौ सखायो यदृच्छयेतौ क्रीडनीदौ च भिक्षे एकस्तयो खादति पिप्पलान्नम् अन्यो निरन्यो विबलेन भूयान्। हो यस्तो भयो। सुपर्णौ शोभनौ पर्णौ पक्षौ योस्तौ तत्र जीवस्य पर्णौ धर्मा धर्मौ। यो सुपर्ण भनेका दुईटा पक्षीहरू, पर्ण भनेका पक्षीहरू, पखेटाहरू। सुपर्ण भनेका दुईटा पखेटा भएको, जीवात्माका पनि दुईटा पखेटा हुन्छन्, एउटा धर्मको पखेटा हुन्छ, एउटा अधर्मको पखेटा हुन्छ। अब कुन पखेटाले उड्न चाहन्छ त्यही पखेटा अनुसार त्यही दिशातिर जाने, दाहिनेतिर उड्ने हो कि बायाँतिर उड्ने हो भन्ने कुरा जतातिर उड्ने हो त्यही पखेटालाई बढी साथ दिनुपर्छ। हो त्यसै किसिमले धर्मतिर उड्ने हो कि अधर्मतिर उड्ने हो, अब त्यही दुईटा पखेटा हुन्छन् अरे सबैका। सुपर्णौ एतौ पक्ष हो, दुईटै पक्षका दुईटा पक्ष छन्, दुईटा पक्ष छन्। जीवस्य पर्णौ भनेको धर्माधर्म हो, धर्म र अधर्म रूप दुईटा पखेटा भएको यो जीवात्मा एतौ जीवात्मा परमात्मा रूप पक्षिण हो, यी दुईटै पक्षी त्यहीँ छन्, दुई दुईवटा पखेटा भएका दुईटै पक्षीहरू एउटै शरीरमा छन्। जीवात्मा र परमात्मा रूपी पक्षीहरू यही शरीरभित्र छन्। सदृशौ दुईटै समान छन्। शोभन प्रयत्नादि गुणको प्रयत्न गर्नेवाला अनेन द्वासुपर्णौ सैजा सखाया समान वृक्षम परिशस्त जाते तयो अन्य पिप्पलम स्वादवती अस्नन अन्यो अभिचाकसीति भन्यो। यो वेदले भने जस्तो यस्तो श्रुतिगत साहित्य प्राप्त गरेर समान गुणले युक्त भएका दुईटै पक्षीहरू यही एउटै शरीरमा छन्। हुनको त यिनीहरू दुईटा भन्दाखेरि सखायो उपकारी उपकारक भावहरू, उपकार उपकारी उपकारक भावले बसेका छन् दुईटै, उपकार उपकारी भावले, उपकार उपकारी भावले दुईटै त्यहीँ बसेका छन् एउटै शरीरमा। यदृच्छया लोकदृष्ट हेतु अन्तररहितम इति, लोकदृष्ट लोकले देखिने हिसाबको कोही अन्तर नपाइने किसिमका भावले बसेका छन्। वृक्ष भनेको शरीर हो। वृक्षत इति वृक्ष देह तस्मिन् देह भनेको वृक्ष भनेको को हो त भन्दा रुख को हो त शरीर हो। यो एउटै शरीर रूपी रुखमा दुईटा पक्षीहरू परमात्मा र जीवात्मा एकै रुखमा एकै समान धर्मले एकै तरिकाले बसेका छन्। तर कृत निडो, कृतम निडो भनेको घोसला बनाएर गुण बनाएर वासस्थान बनाएर दुईटै बसेका छन्। हृदय कमलले गुण हो शरीरको, हृदय कमल रूपी गुणमा दुईटा चरा बसेका छन्। त्यस्ता चरा बसेका तयो ती जीव र ईश्वर मध्ये ती दुईटा चरा एकै रुखमा हृदय रूपी कमलमा गुण बनाएर बसेका दुईटा चरा परमात्मा र जीवात्मा जो छन् तिनीहरूमा एक भनेको तयोर मध्ये जीवात्मा परमात्मा मध्ये ती दुईटा मध्ये एक भनेको जो जीव नाउँ गरेको चरो हो त्यो के गर्छ त भन्दा त्यही शरीरमा चाहिँ पिप्पलान्नम भनेको पिप्पलम प्रकृति ऊर्ध्वमूल मध शाख अश्वत्थम प्राहुरव्ययम छन्दांसि यस्य पर्णानि यस्तम वेद सवेदवित् भने जस्तो भएर एउटा त्यो के त्यसको फल खान्छ। ऊर्ध्वमूल अवाङ शाखा वृक्षम यो वेद सम्प्रति इति श्रुतेन, यस्तो प्रकारको वेदले भने अनुसारको पिप्पलस्य प्रकृति, पिप्पल भनेको के हो त भन्दाखेरि प्रकृति हो। यो प्रकृतिको फलम अन्नम खा स्वादते, अन्नम स्वादवत भन्यो नि त, त्यसले त्यो प्रकृतिको स्वाद लिन्छ, त्यही अन्न हो। त्यो चराले खाने भनेको प्रकृतिको स्वाद, ए आँखाले हेरेर रमाउँछ, कानले सुनेर रमाउँछ, नाकले सुँघेर रमाउँछ, जिब्राले खाएर रमाउँछ, छालाले स्पर्श गरेर रमाउँछ, गोडाले हिँडेर रमाउँछ, यसरी रमाइरहेको छ, त्यसैमा खाइरहेछ। अरूको चाहिँ चुप लागेर बसेको छ। एउटा केही खाँदै खाँदैन चुप लागेर बसेको छ परमात्मा, यो चाहिँ खाएको खाएछ, दौड्या दौडेछ, छोरा भनेको छ, छोरी भनेको छ, परिवार भनेको छ, कमाउने भनेको छ त भने यसरी खादती अनुभवती, यो प्रकृतिको रसलाई अनुभव गर्छ। भट्किया छ भट्किया छ, कहीँ चित्त बुझाउन सक्दैन, कहीँ शान्तिले रहन सक्दैन, यतादेखि उता उछिलिन्छ, उतादेखि उता उछिलिन्छ, एक ठाउँमा शान्त धैर्य जितश्वास जितासन भएर बस्न सक्दैन। अन्य भनेको अर्को चरो जो छ ईश्वर, त्यो निरन्न भनेको कर्मकृत भोगरहित, कर्मद्वारा उत्पन्न हुने भोग सुखहरूलाई छोडिदिएको छ भने खाँदैन, उसको व्रत छ। एउटा व्रत गरेर बसिरहेको छ एकादशीको, एउटा चाहिँ मरिहाल्छु भनेर चारचोटि फलाहार बनाएर लुकी लुकी खाइरहेको छ। हो त्यस्तो छ। एउटा महाको भुक्कड छ, भुक्कड त्यो खाएरै मात्रै ठुलो भयो भने हो मुक्ति हुने हो भनेर सम्झिन्छ, त्यो खानैमा ध्यान छ, अरू केमा ध्यानै छैन। एउटा चाहिँ व्रत गरेर बसिरहेको छ, साधना गरेर त्यहीँ बसिरहेको छ। माने पुण्य पाप रूप फल सुख दुःख आदि भोगरहित, पुण्य पाप रूप कर्महरू गर्दैन, चुप लागेर बस्छ। त्यसपछि चुप लागेर बसेपछि पुण्य पाप रूप कर्मद्वारा उत्पन्न हुने सुख र दुःखहरू पनि उसलाई प्राप्त हुन्छ। पुण्यले सुख, पापले दुःख, नरक र स्वर्ग आदिहरू जस्ता फलहरू पनि उसलाई प्राप्त हुँदैनन्। अपि बलेन, तर तैपनि नखाइकन नपिकन चुपचाप लागेर व्रत गरेर बसिराखेको यस्तो छ र पनि सर्वेश्वरत्व उसमा छ, उसमा तागत बढी छ। यो जीवात्माभन्दा बढी बलियो उही छ, जो रात दिन खाएरै मात्रै बाँचिने हो, नभए त मरिहालिन्छ भनेर खोजेर मिठो मिठो राम्रो राम्रो खोजी खोजी खाएको खाए खानु सबै चिज हो भनेर सम्झिरहेको छ। ऊ कमजोर छ, उसका न बुद्धि छ न विवेक छ न केही छ, दुःखमा परेको परै छ। जो चुपचाप लागेर व्रत गरिरहेको छ ऊ बडा कडा छ क्या, फलाम जस्तो कडा छ, झन् तगडा छ, उसको बलियो पनि छ, सर्वेश्वरत्व छ उसमा, सबैको शासन गर्न सक्ने क्षमता छ उसमा, बुद्धि छ, ज्ञान छ, बल छ, शक्ति छ, ऐश्वर्य छ, होइन? ज्ञान शक्ति बल ऐश्वर्य वीर्य शक्ति यी सबै चिजहरू सबै उसैमा छन् विद्यमान। भूयान अपरिच्छिन्न छन् त्यो पनि, यति बल छ, यति ज्ञान छ, यति होइन ऐश्वर्य छ, यति होइन यी सबै चिजहरू उसमा छन्। सङ्कोच कहिल्यै हुँदैन, घट्दै घट्दैन कहिले। अब यहाँ चाहिँ खाएरै हुने हो भन्नेहरू मरेर बसेका छन्। यही हो कुरा भनेको। आत्मानमन्यं च न वेद विद्वान न पिप्पलादो न तु पिप्पलादः यो विद्या युग सतु नित्यबद्धो विद्यामयो य सतु नित्य मुक्तः भन्यो। त्यस कारणले के भन्छ, आत्मानम अन्यम च न वेद, आफूभन्दा अतिरिक्त अर्कोलाई त्यहीँ छ, मेरो साथी पनि यहीँ छ भनेर जान्दैन भने त्यो फसेको वाला, त्यो फल खाएर बुद्धि बिग्रेको, भाङ खाएर बेहोस भएको जो छ, मदिराले लट्ठ परेको, यो मेरो बुढी हो, यो मेरो घर हो, यहाँ जाने हो, यो गर्ने हो, यो नगर्ने हो भने केही नबुझिकन नालीमा सुतिरहेको छ, त्यो जीवात्मा हो। हो त्यस्तो, त्यो फल खाएर शराब पिएर हो। आत्मानम अन्यम च न वेद, त्यसले अरू कसैलाई चिन्दै चिन्दैन, आफू मात्रै हो दुनियाँको राजा मै हुँ भनेर सम्झिरहेको छ, अहङ्कारले चुर्नु भएर ज्ञान विरोधी भएर बसिरहेको छ।
विद्वान अपिप्पलादो, जो पिप्पलका फलहरू खाँदैन थियो त्यो ज्ञान जान्नेवाला ईश्वर परमात्मा जो हो, न त पिप्पलाद, त्यो नखानेवालाले यो सबै कुरा जान्दछ, बलियो पनि सबै हुन्छ, तर आफूभन्दा अतिरिक्त सबैलाई पनि चिन्दछ उसले। तर यो खानेवालाले आफूभन्दा अतिरिक्त अरू कसैलाई चिन्दै चिन्दैन। आफूभन्दा आफू भनेको शरीर, त्यसैलाई मात्रै चिन्छ, आफैलाई पनि चिन्दैन। त्यही भएर के भन्यो त भन्दाखेरि यो विद्यायुक्त जो अविद्याले युक्त छ, माने प्रकृतिसँग जोडिएर बसेको छ र प्रकृतिका रसमा आनन्द लिएर यही नै हो सबै चिज भन्ने जसले मान्यता राख्छ, जो चराले, जुन जीवात्मा रूपी चराले हो, त्यो चाहिँ अविद्यायुक्त सतु नित्यबद्ध, त्यो सधैँ बाँधियो। केले बाँध्यो त भन्दा उसको अज्ञानले बाँध्यो, उसको मूर्खताले उसलाई बाँध्यो, ऊ बाँधिया बाँधिरहन्छ, ऊ खोज्न गाह्रो छ उसलाई। दाम्लो झन् जति त्यो संसारतिर माया गर्छ त्यति दाम्लो मोटो हुँदै जान्छ, जति संसारतिर माया गर्छ त्यति मोटो दाम्लो चुडाउनै सक्दैन। जति भगवान्तिर आउँदै गयो त्यति त्यसका तानाहरू कुहिँदै जान्छन्, कुहिँदै जान्छन् र रसी आफै टुटिहाल्छ, चुडालिहाल्छ। त्यो रसी कुहाउने हो कि रसी बढाउने हो, त्यो उसको हातको कुरा हो, त्यो बद्ध हो। त्यसमा यो अविद्या जो अज्ञानले युक्त छ त्यो बाँधिएको बाँधिरहन्छ। र विद्यामयो यह जो विद्याले युक्त छ भने ज्ञानले परिपूर्ण छ, यो ठिक होइन, यो गलत हो, यसरी फसिन्छ भन्ने कुरा सब जानेको छ। ऊ सर्वशासक भएर सर्वज्ञत्व, सर्वशक्तित्व, सर्वकारणत्व भएर जो बसेको छ जसमा ऊ चाहिँ के गर्छ, आत्मनि विद्यामयो यह सतु नित्य मुक्त, ऊ सधैँ मुक्त छ, उसलाई त्यहीँ बसेर पनि कुनै दुःख छैन, पीडा छैन, आपत्ति छैन, केही छैन, त्यस्तो प्रकारको भएर त्यो बसेको छ। देहस्थोपि न देहस्थो विद्वान स्वप्नाद यथोत्थितं देहादह अदेहस्थोपि देहस्थ कुमति स्वप्नदृक् यथा भन्यो। अब के हुँदैछ त, विद्वान भनेको जो विवेकी छ त्यो देहस्थोपि शरीरमा रहेर पनि न देहस्थ भनेको अदेहतुल्य छ, शरीरमै रहेर पनि बाँधिएर शरीरभित्रै रहेर पनि स्वेच्छाले रहेको हुनाले ऊ बन्धनबाट मुक्त छ। देह मेरो हो भन्ने उसले अहङ्कारै गर्दैन, उसकै देह हो, उसले चाहिँ के गर्छ त, म यही देह नै सर्वस्व हो भन्दै भन्दैन, देहात्माभिमान गर्दैन, देहलाई आत्मा मान्ने धृष्टता त्यो अपराध गर्दैन। कसले? ईश्वरले। नवर्तेत तत्र दृष्टान्त, त्यसमा दृष्टान्त के दिएको छ त भन्दाखेरि स्वप्नात भनेको उत्थित भनेको स्वप्न देखिरहेको व्यक्ति देखुन्जेलीसम्म स्वप्नमा गडेको भयो भने स्वप्नबाट उठेको व्यक्ति उठेपछि त्यो स्वशरीरे आत्माभिमान न भवति, आफ्नो शरीरमा आत्माको अभिमान उसको हुँदैन।
ज्ञान सम्पन्न।
स्वप्नबाट उठेको व्यक्तिलाई आत्माभिमान हुँदैन, किनभने जस्तो स्वप्नमा के भन्छ त भन्दा विचार गर्दै हिजो त मैले यस्तो देखेँ भन्दैछ, मैले देखेँ भन्दाखेरि त के छ त भन्दाखेरि देख्नेवाला त अलग छ नि त, देखिने चिज अलग छ, भनेपछि शरीर अलग चिज हो, आत्मा अलग चिज हो भनेर त्यो आफैले बोलेको। हिजो त थाकेको थिएँ, यति म त भुसुक्कै निदाएछु, यति आनन्द आयो कि भन्छ, अनि भुसुक्कै निदाए केही थाहा पाएन भन्छ, फेरि आनन्द आयो भन्छ। आनन्द कला दुईजना बोल्दैछन् कि नै त्यहाँ? आत्मा अलग हो शरीर अलग हो भन्ने बुझ्नुपर्ने हो नि, बुझ्दैन।
चेतना अर्कोले हुने रहेछ।
हिजो त एक दिनभरि काम गरेँ, थाकेको थिएँ, आएँ बिस्तारमा आउने बित्तिकै भुसुक्कै निदाएँ, केही थाहा पाएन, बडा आनन्द आयो भन्छ। त्यो शब्दमा केही थाहा नपाएपछि बडा आनन्द आएको कसरी थाहा पायो? हो यहाँ दुईजना छन्, तब दुईजना बोल्दैछन्। केही थाहा नपाउने को हो त भन्दा तपाईँको आँखो सुत्यो, कान सुत्यो, नाक सुत्यो, जिब्रो सुत्यो, छाला सुत्यो, हात गोडा सुत्यो, मन सुत्यो, बुद्धि सुत्यो, सबै शरीर चाहिँ अङ्गहरू प्रकृति चाहिँ थाक्या हुनाले उसले थाहा पाएर काम गर्न छोडिदियो।
थाहा नपाएको
केही थाहा नपाएर यिनीहरूले काम गर्न झन्झट नगरेको हुनाले, तानातान नगरेको हुनाले आनन्द कसलाई आयो त भन्दा आत्मालाई। यिनी जागेको बेला त आँखाले एक चिज तानेको छ, कानले एक चिज तानेको छ, उसले एक चिज तानेको छ, त्यो लुसालुस गरेका छन्, मागेको मागेको छन्, हैरान मचाएका थिए नि। यी सबै छन् तपाईँका छोराछोरी परिवारहरू माइत गएको बेला बस आनन्दले के पकाउनु भयो, आफ्नो खानुभयो, आनन्द आयो।
आनन्द आउँदो रहेछ।
जब उनीहरू घरैमा हुन्छन् भने छोराले के कचकच गर्छ, छोरीले के कचकच गर्छ, उसले के कचकच गर्छ, त्यो कचकचले तपाईँलाई आनन्द आउँदैन, तनाव हुन्छ।
प्र्याक्टिकली लाग्यो।
हो त्यस्तै हो सेम। आत्मा कहिले तनावग्रस्त हुन्छ त भन्दाखेरि जब संसारका विषयहरूमा यिनी लागिरहन्छन् तब आत्मालाई तनाव हुन्छ।
तनाव
जब सबै विषयहरू छोडिदियो अनि आनन्द आउँछ उसलाई, आनन्दको स्वरूपलाई प्राप्त गर्छ। हो त्यस्तो
शरीरले आराम गर्यो भने आत्माले आनन्द हुने रहेछ है।
आराम गरेको भने यिनले काम गर्न छोडेपछि आराम के हुन्छ र ती मूर्खहरूलाई? ती त मूर्ख हुन्, जड हुन्, सुतेकै मुर्दा हुन्, लास हुन् यिनीहरू। जब यिनीहरू काम गर्न छोड्छन्, तानातान गर्न छोड्छन्, ज्ञान आत्माकै ज्ञान चोरेर आँखाले हेर्दैछ अनि उसलाई त तनाव भयो नि।
चेतना उठ्ने रहेछ।
मलाई हेर्ने ज्ञान दिए भन्छ, ऊ हेर्ने मागिरहेको छ, ऊ सुन्ने मागिरहेको छ, ऊ सुँघ्ने मागिरहेको छ, ऊ चाख्ने मागिरहेको छ, ऊ छुने मागिरहेको छ, ऊ हिँड्ने मागिरहेको छ, जम्मै यिनीहरू माग्या मागे माग्या मागे हैरान बौलाहा बनाइरहेका थिए। जब यिनीहरू बौलाहा बनाउन छोड्छन् अनि आनन्द आउने भयो। कुरा त्यो हो। त्यसरी हो, सुतेर आनन्द आएको होइन कि उनीहरू बौलाहा बनाउन छोडेपछि आनन्द आयो, विषय लिन छोडेपछि अनि उसलाई आनन्द आउँछ, माने संसार छोडेपछि आत्मालाई आनन्द आउँछ भनेको।
आनन्द सत्य कुरा।
देहस्थितोपि गर्भ महाप्रलय अवस्थामा पनि यथा स्वप्नदृक भनेको स्वप्नद्रष्टा तद्वत, स्वप्नको द्रष्टा जसरी हुन्छ त्यसै प्रकार शरीरमा बसेको पनि उसले कुनै प्रकारको दुःखको अनुभूति गर्दैन। इन्द्रियैर इन्द्रियार्थेषु गुणैरपि गुणेषु च गृह्यमाणे सोहं कुर्यान् विद्वान यस्तो कुर्यान न विद्वान यस्तो विक्रिय। यस्तो भनेको जो व्यक्ति, विद्वान भनेको ज्ञानी समझदार ले गुणै भनेको गुणका कार्यहरू, प्रकृतिका गुणका कार्यहरू, इन्द्रियै भनेको इन्द्रियहरूको माध्यमद्वारा, गुणेषु भनेको गुण कार्येषु गुणका कामहरूमा, इन्द्रियार्थेषु भनेको शब्द रूप रस गन्ध आदि इन्द्रियका विषयहरूमा सत्सु रहेर पनि अविक्रिय भनेको हर्ष विषाद आदि रहित, हर्ष र विषादले रहित भएर अहम म चाहिँ कर्तृ भोक्तृत्वादि अभिमान, कर्तृत्वाभिमान र भोक्तृत्वाभिमानबाट अलग रहेर म ती दुईटै कर्तृत्वाभिमान पनि गर्दिनँ र भोक्तृत्वाभिमान पनि ममा छैन। न करोमि अहम इति अव्यय, त्यस कारणले म अव्यय, कुनै नोक्सान नहुनेवाला, क्षति नहुनेवाला, मेरो कहिल्यै क्षति हुँदैन। क्षति कसको हुन्छ त? तनावमा रहनेवाला, ए कहिल्यै शान्ति छैन, कहिल्यै चैन छैन केही चिजबाट, हो तिनीहरू चाहिँ अशान्त हुन्छन्। दैवाधीने शरीरेस्मिन् गुणभाव्येन कर्मणा वर्तमानो बुधस्तत्र कर्तास्मीति निबध्यते। बाँधिने को हो त? जबकि अबुध भनेको अज्ञानीले के गर्छ त भन्दा दैवाधीने भनेको प्राचीन कर्मका अधीनमा रहेर प्राप्त भएको शरीर रूपी सम्पत्तिलाई प्राप्त गरेर यसमा रहेर शरीरे यस्तो शरीरमा विद्यमान भएर रहेर पनि वर्तमान आत्मत्वेन सज्जमान भनेको यही शरीरलाई नै आत्मा मान्ने बुद्धिले त्यस्तो बुद्धि बनाएर बस्ने भएको हुनाले शरीर छ त सबै छ भन्दै त्यो शरीरलाई मोटाउनका निमित्त खान कहाँ पाइन्छ, लाउन कहाँ पाइन्छ भने जस्तो कहाँ गर्न सकिन्छ, यो कहाँ पाइएला, ऊ कहाँ पाइएला भनेर तनावग्रस्त हुन्छ जो हो त्यो। गुणभाव्येन भनेको गुणै गुणका कार्य इन्द्रियहरूले भाव्येन भने इन्द्रियहरूले जे चाहे तिनकै इन्द्रियहरूले चाहेका कुराहरू पूर्ति गर्नकै लागि बौला भएर हिँड्छ भने त्यही न इन्द्रिय क्रियमाणे कर्मणा इन्द्रियहरूले गरेका कर्महरूद्वारा उसले के मान्छ त भन्दा अहम कर्ता भन्छ। गर्दैछन् इन्द्रिय, आँखाले हेर्छ मैले हेरेँ भन्छ, अर्काले गरेको चोरी आफ्नो टाउकामा ल्याउँछ भने दण्ड कसले भोग्ने त भने त्यसैले भोग्ने। यहाँ मेरो सामान चोरी भयो, कसले चोरी भाइ यतिजना थियो तिमीहरू यसमध्ये कसले चोरी, मैले चोरी आयो भन्यो भने तपाईँले नचोरी पनि मैले चोरी आयो भन्नुहुन्छ भने चोरी आइरहेछ भने तपाईँलाई दण्ड दिनु परेन। हो त्यस्तै गर्ने को त भन्दाखेरि प्रकृतिका गुणहरू तीन गुणका अधीनमा रहेर इन्द्रियले कर्म गर्छन्, उसैको ज्ञान मात्रै चोर्छन्। अनि उसले कसले गर्यो यो काम भन्दाखेरि मैले गरेँ भन्छ। मैले गरेँ भनेर उसले सोचेको त आत्मा त चिनेको छैन शरीरलाई भनेको, तर म संज्ञा म नाम चाहिँ आत्माको भनेर दोषारोपण कसलाई लाग्यो त आत्मालाई लाग्यो। कसले खायो भन्दा मैले खायो भन्दा मैले खान्छ, शरीरले खाने हो। मैले खायो भने आत्माले खाँदै खाँदै को म सुतेँ भन्छ, म सुत्छ कहिले सुत्दै सुत्दैन त्यो, अनि म सुतेँ। जहिले पनि जुन पनि काम चाहिँ गर्दैछ प्रकृतिले आरोप लगाउँदैछ त्यो उसलाई सधैँ आरोप लगाएको कारण आरोपित भएको हुनाले आत्मा फस्ने हो।
मसँगै भयो आत्मा भयो।
म त आत्माको नाम हो नि त, अनि त्यही भएर म आत्माको नाम हो निबध्यते, यही कारणले बाँधिने हो। जे पनि जसले गरेको उसैलाई भन्नु पऱ्यो नि त, अर्काले गरेको छ अर्कालाई आरोप लगाएर फसाइदिने हो, त्यही हो। न बुद्धि नपुगेर बुद्धिले त्यसरी फसाइदिन्छ। यस प्रकारले यसरी दुःख सुख सुख दुःख यसरी सुख दुःखमा बाँधिन्छ। म चाहिँ यस्तो नगर्ने भएको नै श्लोकै कथम वर्ते तस्य प्रश्नस्य सुख दुःख शून्यो निरभिमान देह वर्तते। यदि निरभिमानपूर्वक यदि शरीरमा रहन्छ भने आत्मालाई आत्माकै ठाउँमा र शरीरलाई शरीरकै रूपमा हेरेर यसरी बस्छ भने त्यो व्यक्ति चाहिँ सुख दुःखबाट मुक्त हुन्छ। सुख भनेको स्वर्ग, दुःख भनेको नरक आदि पुनर्जन्म आदि, यीबाट मुक्त भएर मुक्ति प्राप्त गर्छ भनेको। एवं विरक्त शयन आसनाटन भञ्जने मज्जने दर्शन स्पर्शन घ्राण भोजन श्रवणादिषु भनेको। एवं भनेको कर्तृत्व अनुसन्धानेन भनेको कर्तृत्व आफूमा अनुसन्धान गर्ने वाला, कर्तृत्वको आरोप आफूमा लगाउने वाला नभइकन विरक्त भनेको देहादिषु आसक्ति रहित, यिनीहरू देहादिबाट आसक्ति रहित भएर शयनादिषु कर्मसु भनेको सुत्नु, खानु, हिँड्नु, डुल्नु, दुःख पाउनु, सुख पाउनु, मर्नु, रोगी हुनु इत्यादि सबै कर्मबाट यथोचितम वर्तमान भनेको यथोचित भनेको जस्तो हो त्यस्तै रूपमा व्यवहार गर्न जान्दछ भने गीतादिषु भनेको छ नि, गीतामा यस्तो यस्तो भयो भने सुख पाउँछ भनेको कसरी हुने हो त त्यस्तो भन्दाखेरि त्यस्तो हुनका लागि गीतामा भनेको छ भनेको के भनेको छ? युक्ताहार विहारस्य युक्त चेष्टस्य कर्मसु युक्त स्वप्नावबोधस्य योगो भवति दुःखः भन्ने अनुसारको हुनु पर्यो। अनि बल्ल त्यो दुःखबाट छुट्ने हो। युक्त आहार हुनु पर्यो, युक्त व्यवहार हुनु पर्यो, युक्त चेष्टा हुनु पर्यो, कर्महरू युक्त गर्नु पर्यो, युक्त स्वप्न टाइममा सुतिहाल्नु पर्यो, टाइममा उठिहाल्नु पर्यो, सब कुरा आफूलाई नियमित राखेर गर्नेलाई गर्दै उही गर्ने हो भनेर सम्झिनु पर्यो, नगर्नेलाई गर्ने भनेर आरोप लगाउनु भएन। यसरी एकदम आफ्नो बुद्धिलाई सधैँ सचेत र सजग बनाएर सावधानीपूर्वक धैर्यतापूर्वक जीवन यापन गर्छ भने त्यो दुखी हुनै सक्दैन, मुक्त भइहाल्छ भनेको। अब तिनै कुरा सम्हाल्न सक्दैन अनि मुक्ति खोज्छ, यस मुक्ति खोपै न तथा बध्यते विद्वान तत्र तत्रादयन गुणान प्रकृतिस्थोप्य संयुक्तोप्य संसक्तो हो यथाखम सविता निलः। तत्र तत्र भनेको रूप रस गन्ध स्पर्श आदिहरूमा त्यहाँ त्यहाँ भनेको तत्र तत्र भनेको त्यहाँ त्यहाँ, कहाँ कहाँ फस्छ त भन्दाखेरि रूप रस गन्ध स्पर्श इन्द्रियका विषयहरूमा फस्छ। गुणान भनेको प्रकृतिका गुणका कार्यहरू इन्द्रियहरूमा फस्छ। आदयन भनेको तिनै कर्महरूलाई अनुभावयन भनेको रात दिन तिनैलाई चाहिँ हेरिरहँदा तिनैको ध्यान गरिरहँदा रहँदै प्रकृतिस्थ भनेको यस्ता प्रकारले प्रकृति परिणाम देह, प्रकृतिको परिणाम रूप देह हो, प्रकृतिलाई परिणाम गरेर भनेको बदल्दा बदल्दै बनाएको देह हो, प्रकृतिद्वारा निर्माण। स्थितोपि यस्तो प्राकृतिक शरीरमा रहेर पनि असंसक्त भनेको देहात्माभिमान रहित भएर देहलाई नै आत्मा मान्ने बानी छोडेर त्यो भावनालाई निकालेर मनबाट दैहिक दुःखद्वासी विक्रिय इत्यर्थ माने दैहिक शरीरमा आइपर्ने दुःखलाई दुःख हुँदाखेरि अत्यन्त विकृत मनवाला नहोस्। दुःख भयो त कहाँ भयो त भन्दा शरीरलाई भयो, सुख भयो त कहाँ भयो त शरीरलाई नै भयो। यी सुख दुःखका चक्करमा मैले फस्नु हुँदैन, मलाई न दुःख छ न सुख छ, म दुःख सुखदेखि अलग रहनेवाला आनन्द स्वरूप आत्मा हुँ भन्ने कुरा बुझ्दैन भने बिग्रिन्छ भनेको हो। यसरी विद्वान भनेको तत्त्वज्ञ भएर यसरी तत्त्वलाई चिन्दैन भने तथा अज्ञवत भनेको अज्ञानी मूर्ख जस्तो रहँदैन यदि भने नबध्यते, त्यो बाधिँदैन। तदुक्तम भगवता, भगवानले त्यो कुरा भन्नुभएको छ। कहाँ भन्नुभएको छ? तत्त्ववित्तु महाबाहो गुणकर्म विभागयोः गुणागुणेषु वर्तन्त इति मत्वा न सज्जते, प्रकृतिका कुरामा नसज्जनु हो, गीता पढ भने त्यही भएर हो। इति संसर्गे इत्यपि अविकृते दृष्टान्तत्रयम्, यो अविकृत हुनुका निमित्त तीनवटा दृष्टान्त दिनु। तत्र जसरी स्वम भनेको आकाशम, खम भनेको आकाशम, सर्वत्रम विद्यमानो अपि, आकाश सर्वत्र छ, जहाँ पनि छ आकाश छ, तर पनि व्याप्त दोषहरू न विक्रियते, व्यापकताको दोषले चाहिँ ऊ कहिले विकृत हुँदैन, सर्वत्र व्यापक भएर पनि आकाश कहिले पनि विकृत हुँदैन। सविता सूर्य स्वप्रभया, सूर्यले आफ्नो प्रकाशद्वारा संसारलाई ढाकेको हुन्छ, तर पनि संसारलाई छुँदा छुँदै पनि सूर्यले संसारलाई पक्ड्दैन, संसारका गुण आफ्नो संसारलाई उज्यालो दिने काम आफ्नो गर्छ, तर संसारका चिजहरूलाई देखेर आफू कहिले विकार हुन्छ, सूर्यमा कहिले विकार आएन भनेको, आकाशमा कहिले विकार आएन, किनकि उनले आफ्नो मात्रै काम गरे। त्यहाँ ओहो कति सूर्यले त देखायो नि यो संसारलाई, तर देखाएर आहा यहाँ त यति राम्रो छ, ऊ अल्मलियो त कहिले आफ्नो कामभन्दा बाहेक अन्यत्र अल्मलिएन हो। त्यस कारणले भनेको यसरी विकार उत्पन्न। अनिल वायु त्यसै प्रकारले वायु सर्वत्र घुम्नेवाला छ, आकाश सूर्य वायु यी सर्वत्र सञ्चार गर्छन् र पनि यिनमा कोही विकार आउँछ? किनकि यिनी आफ्नो गुणमा रहन्छन्, बाँकी कसैका गुण लिँदै लिँदैन, अर्काको बानी लिँदै लिँदैन। त्यसो भने सञ्चरण अपि न क्वापि सज्जते, सबैतिर घुमेर फिरेर सबैलाई देखेर सुनेर पनि उनी कहिल्यै त्यसमा चाहिँ फस्दैनन्। हामी चाहिँ कसैको राम्रो रूप देख्यो, आहा कति राम्रो रहेछ भने उहीँ दौडिहाल्यो, कसैको राम्रो शब्द आहा कति राम्रो यहाँ त बसौँ न बसौँ भनेर उहीँ सुनिहाल्यो, जे देख्यो त्यहीँ फसिहाल्ने हामीहरू, जे सुन्यो त्यहीँ फसिहाल्ने, जे सुन्यो त्यहीँ फसिहाल्ने हो। त्यस प्रकारले ऊ फस्दैनन्। सूर्य कहिले फस्यो त, आकाश कहिले फस्यो त, हावा कहिले फस्यो त, कहिले उसका पछाडि पनि त दुर्गन्ध लाग्छ, उसका पछाडि पनि त कहिले सुगन्ध लाग्छ।
चन्द्रमा त फसिन्छ होइन?
के फस्यो?
चन्द्रमा।
अब सबै को को फस्यो त्यो लिस्ट त भगवान्सँग माग्नु, यहाँ भनेको अनुसारले बुझ, जसरी उनी फसेन त्यसरी त पनि नफस भने कुरा त्यति बुझ, त नफस भइहाल्यो, बाँकी चाहिँ अरू को को फस्यो त्यसको मतलब दुनियाँ फस्यो नि त, त्यसरी त को को फस्यो त्यो लिस्ट त त्यहाँ चाहिएको छैन। अनिल वायु सर्व सञ्चरण अपि न क्वापि सज्जते तथा अविक्रिय, जहाँ गए पनि विकार रहित हुन्छन् उनीहरू। त्यो अरूका दोषहरू आफ्ना टाउकामा ल्याएर अर्काका ती दोष खोतल्दै उनका पछि हिँडेर उनमा दोष छ भन्दै उनलाई गाएर उनीहरूलाई टेन्सन रिल घुमाएर उनीहरूका पछि परेर बाँच्दैनन् यिनीहरू, तब बाँचेका छन् भनेको। विद्वान भनेको त्यस्तै प्रकारले ज्ञानी त्यही हो जसले इन्द्रियाणी आदन्नपि, इन्द्रियहरूले देखे सुनेका चिजहरूलाई पनि यस्तै हो संसार हो, यो केही मतलब भएन भनेर त्यसका प्रति ध्यान नदिइकन त्यसले दिमाग खराब नगरिकन आफ्नो बाटो हिँडिरहन्छ भने मात्रै नबध्यते, बाधिँदैन भनेको। अब यहाँ हाम्रो त बानी कति खराब छ भने बस उतिखेरै अर्कामा हेऱ्यो उसैका दोषलाई दिमागमा राख्यो अर्का नि मान्छे है, त्यस्ता प्रकार मुक्त हुन्छन्, मरो सब भन्छ हो। त्यसो
नारायण कम जप्ने अर्को जप्ने।
नारायण त जान्दैन जान्ने, के को जप्ने नि त्यहाँ, नारायण त जाने पो जप्ने त छ कि छैन नारायण भन्ने कुरा। त्यस्तो वैशारद्यक्षयासँग सीताया छिन्न संशय प्रतिबुद्ध इव स्वप्न नानात्वात् विनिवर्तते। असङ्ग सीताया भनेको एउटा असङ्ग असङ्गेन भनेको देहात्माभिमान नाम गरेको एउटा जो असी भनेको तलवार आफूसँग बोकेर हिँड्छ त्यो हो। त्यो राहित्येन भनेको सीतया भनेको तीक्ष्णया एउटा तिखो हतियार, एउटा के हो त तिखो हतियार भनेको असङ्ग नाम गरेको एउटा तिखो हतियार हातमा बोकेर हिँड्ने मान्छे बाँच्छ भनेको। असङ्ग भने कसैसँग मतलब नराख्ने भनेको, कसैका राम्रा कर्मसँग नराम्रा कर्मसँग, कसैको चियो चर्चो देख भने उसको चौकीदारी इत्यादि यो सबै केही नगरिकन त्यस्तो प्रकारले असङ्ग रूपी हतियार हातमा बोकेको बोके हुन्छ भने त्यो मात्रै बाँच्ने हो भनेको। अब हाम्रो चाहिँ त्यो बढीभन्दा बढी सङ्ग गर्नु छ हामीले, अनि कसरी शान्ति मिल्छ? बढीभन्दा बढी यो के गर्छ, यो कहाँ जान्छ, के खान्छ, कस्तो छ, यो यसका दोष र गुणका पछि जिन्दगी बर्बाद, यसका गुण र दोषका पछि बर्बाद हो।
यस्तै खोज्नु।
यो हो चिन्ता। अनि आफ्ना इन्द्रियले कति दोष गरिरहेको छ, के के कहाँ फसिरहेको छु म थाहै नपाउने। तीक्ष्ण हतियार यो हातमा लिइराख्नुपर्छ सधैँ। त्यो असङ्ग, मैले कसैको सङ्ग गर्नु छैन, कसैका न रूप, कसैका न गुण, न रस, न कसैका दोष, कसै चिजमा मैले बाँधिनु छैन। उसका दोष उसँग रहन्, उसका गुण उसँग रहन्, होइन?
गुणमा त बाँधिनु राम्रो होइन।
केहीमा पनि बाँधिनु हुँदैन। गुणले पनि बिगार्छ, गुण न दोष कसैका केहीमा बाँधेन।
उसका राम्रा गुण ल्याउनु पर्ने दोष।
भगवानका गुण ल्याऊ न, अरूका गुण किन चाहियो दुनियाँका? गुण पनि दोष हुनसक्छ, तपाईँले गुण र दोष छुट्याउनै सक्नुहुन्न। तपाईँका विचारमा त गुड पनि उयो हो, गोबर पनि उयो हो, तपाईँ के छुट्याउनुहुन्छ? कहिलेकाहीँ गोबर सम्झेर पनि गुडलाई पनि गोबर सम्झेर खाइदिनु होला, कहिले गोबरलाई पनि गुड सम्झेर फालिदिनु होला। हो त्यस्तो हुन्छ नि त। त्यसमा हाम्रो बुद्धि पनि त हुनु पऱ्यो नि, त्यति बुद्धि छैन। यो गुणै हो, यो चाहिँ दोषै हो भन्ने कहाँ थाहा पाउँछौँ र हामीहरूले? कम्तीमा गुण र दोष थाहा पाउने दिमाग भए त फेरि फस्दै फस्दैन नि त। त्यही दिमाग नभएकालाई त गुण दोषका पछि नलाग भने हो। दिमाग भइसकेपछि त गुण दोष हेर्ने हो नि त, हेरिहाल्छ, थाहा पाइहाल्छ। त्यही दोष त्यही दिमागै छैन। वैशारद्या भने निपुणतया भन्यो। वैशारद्या भनेको विशारदा, त्यसमा विशारद गरेको छ, बेचलर एमए डिग्री गरेको हो, गुण र दोष छुट्याउने विषय लिएर पढेर एमए गरेको हो तपाईँले। हँ? अनि त्यो पढेकै छैन, तपाईँलाई गुण र दोष छुट्याउन कसरी आउँछ? कसरी गुण यो गुण हो यो दोष भनेर छुट्याउन त? नपढेका मान्छेलाई एमए को कोर्स गयो, ल परीक्षा दियो भन्यो भने उसले के परीक्षा दिन्छ? हो त्यस्तै हामीहरू पनि हो, गुणै थाहा छैन, दोषै थाहा छैन। कहिले दोषलाई पनि गुण भनिदिन्छौँ, कहिले गुणलाई पनि दोष भनिदिन्छौँ, जाने भए पो त भनिदिउँ त। यसमा विशारद हुनु पर्यो भनेको पुरा त्यस्तो ज्ञानले परिपूर्ण भएको विवेकवाला बुद्धि भएर यो चाहिँ गुणै हो, यो चाहिँ दोषै हो भन्न सक्ने क्षमता कमाउनु पर्यो नि पहिला, योग्यता हो। त्यो योग्यता कमाएका व्यक्तिहरू निपुण छन्। इच्छा बुद्धिया यस्तो प्रकारको बुद्धि तयारी गरेर यस्तो पहिला आफू ज्ञानी बनिसकेपछि छिन्न संशया भनेको सबै प्रकारका शङ्का दूर भइसकेपछि अनि निवृत्त अनि बल्ल त्यो विधि निवृत्त संशया देहोयम तद्विलक्षण हो वा, यो देह हो, यो आत्मा हो, यो दोष हो, यो गुण हो भन्ने कुराको विलक्षण रूपमा अलग अलग छुट्याउन सक्ने खुबी भएपछि हाँस जस्तो हुनु पर्यो। हाँसलाई के गर्छ त भन्दाखेरि हंस बुद्धि हुनु पर्यो।
छिर्ने
हंस बुद्धि भनेको दुध र पानी मिलाएर दियो भने पनि त्यो पानी पानी मात्रै छानेर दुध मात्रै खाइदिन्छ, पानी अलग छुट्याइदिन्छ। हो त्यस्तो बुद्धि त हाम्रो छैन नि त। दुधमा तपाईँलाई पानी मिसाएर दियो भने दुध मात्रै खाऊ, पानी छुट्याइदियो भनेर दिनु सक्नुहुन्छ? अनि त्यो बुद्धि तपाईँमा तागतै छैन भने हाँसले गर्ने काम तपाईँले गर्न थालेपछि गलत हुँदैन? पानीसँगै पिइहाल्ला त्यो त, दोषसँगै गुण पनि पिएला, गुणसँगै दोष पनि पिएला, सबै चिज के हो दोष, के हो गुण थाहा पाउनु पऱ्यो नि त। त्यो बुद्धि नभइकन पहिले बुद्धि छैन, पहिले नै अगाडि हाम फालेर उसो आफूले मर्नु त भएन नि त्यहाँ। हो यति होस राख भने किमहं स्वतन्त्र उतेश्वराधीन, अथवा त्यो गुण दोष भनेको के हो त, म स्वतन्त्र हुँ कि ईश्वराधीन हुँ भन्ने कुरा त उसलाई थाहा छैन। माने मेरो जीवन ईश्वराधीन हो कि म स्वतन्त्र हो मेरो जीवन भन्ने त छुट्याउन सकिरहेको छैन। अनि आफैलाई स्वतन्त्र मानिरहेको छ, मैले जे गरे हुन्छ भन्ने मान्छ, उतातिर डर मानेर कहिलेकाहीँ आफ्ना इच्छा आकाङ्क्षा चासोहरू पूर्ति गर्नका निमित्त ईश्वर पनि भनी हेर्छ, कहिलेकाहीँ उनका पछि लागि हेर्छ, बेकार बुझ्नु सुझ्नु लागि पऱ्यो, केही उसबाट उसका पछि लाग्दाखेरि केही मेरो खोज्या जस्तो पाइन्छ कि भनेर लाग्या हुन्छ, बुझेर लाग्या हुन्छ र। त्यसो भएको हुनाले स्वप्नात भनेको प्रतिबुद्ध भनेको स्वप्नबाट उठे जस्तो, उत्थित इव नानात्वम, स्वप्नबाट उठेको व्यक्ति जस्तै नाना प्रकारको देख्छ, देव मनुष्य आदि भेदहरू देख्छ। अहिले पनि तपाईँ हामीहरूले सबैमा भगवान छ भनेर देख्न सक्छौँ त? सर्प आयो, सर्प आयो, सर्प आयो, ल मार्छ, टोक्छ टोक्छ भनेर उसलाई देखेर मारिहाल्न खोज्छौँ हामी। सर्पका भित्र नि भगवान छ भनेर देख्न सक्नु पऱ्यो नि, टोक्दै टोक्दैन उसले पनि। त्यो भावना भएकोलाई टोक्दै टोक्दैन। तपाईँकै भावना यो त सर्प हो, यो त मेरो शत्रु हो, यसलाई त मारिहाल्नुपर्छ भन्ने शत्रुता पहिला सर्पको मनमा आउनुभन्दा पहिला तपाईँको मनमा आउँछ। अनि तपाईँकै मनमा आएको शत्रुता सर्पमा गएर फर्केर तपाईँलाई टोक्छ। सर्पले टोके होइन, तपाईँका मनको शत्रुताले तपाईँलाई टोकेर मार्छ। त्यो ज्ञान नभएर टोकेको हो। त्यो ज्ञानीलाई टोक्दैन सर्पले, सर्प सँगसँगै सुत्छन्, बाघ सँगसँगै सुत्छन्, बिच्छू सँगसँगै सुत्छन्, उनलाई केही पनि गर्दैन, सँगै खेल्छन् खान्छन्।
डिस्कभरीमा देखाएको हुन्छ।
अब कुन कबरीमा देखाउँछन्, जहाँ देखायो भने त्यो जहाँ देखायो भने त्यो गर्छन् भनेको देख्नु त भएको छ नि। हो, उनलाई टोक्दैन त, अनि उनलाई नटोक्ने तपाईँलाई टोक्ने किन त?
डिस्कभरी
तपाईँ उसलाई शत्रु मान्नुहुन्छ अनि तपाईँको शत्रुता उसले फर्केर आएर टोक्छ। हो यो कुरा हो। निवर्तते देहो यम मनुष्यो यम हो। त्यसमा तिनीहरूले के भन्छ त, ती शरीरहरूलाई यी आत्मा हुन्, यी शरीर त कर्म अनुसारले मिलेका हुन्, यसभित्र परमात्मा र आत्मा दुइटै बसेका छन् भन्ने रूपले हेर्दै हेर्दैन। जति सिकायो हजारचोटि सुनिसक्यौँ होला हामीले पनि, आत्मा अलग हो शरीर अलग हो भनेर हजारचोटि सुनायो, तर अझ पनि देख्दाखेरि मच्छरले टोक्दा प्याट्ट, अर्काले उ गर्दा च्याट्ट, अर्काले उ गर्दा फ्याट्ट, हो यसो गरेको गरे जहिले पनि। भगवान् त देख्दै देख्दैन, जति गरे पनि। अन्धमा भगवान् छ भने देख्छौँ भगवान्, यति यति भात लगेर फालिदिन्छौँ उपर, जेसुकै कहाँ भगवान् छ त, खै त जानेको त हो। यो बुझ्दैन, अनि जति भने पनि बुझ्दै बुझ्दैन त, अनि के गर्नु?
जो त फेक्या होइन।
त्यसैलाई भनेको आणे भनेको, आणे कामै नलाग्ने, कहीँबाट केही नसम्झिने भनेको त्यस्तैलाई।
के भनेको के भयो?
देवोयम उसलाई देवता भन्छ, उसलाई मनुष्य भन्छ, उसलाई पशु भन्छ, उसलाई किरो भन्छ, उसलाई वृक्ष भन्छ, अझ उही रूपमा देखिरहेको छ। गाईलाई पनि पशु भनिरहन्छ। हो यस्तो प्रकार मनुष्योहम इत्याद्या अभिमानम न करोति इत्यर्थ हो। ज्ञान भएपछि म मनुष्य हुँ, यो पशु हो, यो देवता हो, यो सानो हो, यो ठुलो हो, यो दोषी हो, यो गुणी हो भनेर भेदै गर्दैन। ज्ञान भएपछि भेदै गर्दैन। ज्ञान नहुन्जेलसम्म सब यस्तै हो। कसैलाई शत्रु देख्छ, कसैलाई मित्र देख्छ, होइन, कसैलाई आफ्नो प्यारो देख्छ, कसैलाई कुप्यारो देख्छ, कसैलाई आफ्नो देख्छ, कसैलाई पराई देख्छ। अमृतलाई पनि विष देख्छ, विषलाई पनि अमृत देख्छ। ज्ञान नभएपछि के देख्छ नि, के देख्छ? हो त्यस्तो हो। यस्य स्युर्वीत संकल्पा प्राणेन्द्रिय मनोधियां वृत्तय स विनिर्मुक्तो देहस्थोपि हि तद्गुणैः। यस्य भनेको जो ज्ञानी भइसकेको व्यक्ति छ त्यसका प्राण, इन्द्रिय, मन, बुद्धि भन्ने जो चिजहरू छन् तिनको वृत्ति भनेको व्यापार काम गर्ने ढङ्ग जो हुन्छ त्यो वीत सङ्कल्प, उसको त्यो सङ्कल्प रहित भएर काम गर्ने बुद्धि बनिसकेको हुन्छ। कस्तो सङ्कल्प रहित भन्दाखेरि उसलाई कस्तो हुन्छ त वीत सङ्कल्प भनेको त्यो भोज्यादि अमवलोकनीयमिदम, कुनै पनि चिजलाई भोग्यादि दृष्टिले हेर्दैन, भोग्य दृष्टिले हेर्दैन, यस्तै हुन् भनिदिन्छ। विधेयम इति यो चाहिँ मैले गर्नुपर्छ, परिहारम इति परिहरणीय, यो चाहिँ त्याग्न योग्य छ, यो चाहिँ समाउन योग्य छ, यो भोग्य छ, यो अभोग्य छ, यो सब सेवन गर्न योग्य छ, यो सेवन गर्न योग्य छैन भन्ने उसमा भेद बुद्धि हुँदैन, भेदै गर्दैन। भेद भेदा अनुसन्धान रहित स्यु सन्ति, यस्ता प्रकारका हुन्छन् ज्ञान उदय भएपछि। सविद्वान हो, यस्ता प्रकारको विवेक प्राप्त गरेको जो विद्वान छ त्यो विद्वान आत्मा देहस्थोपी भनेको जस्तासुकै शरीरमा पशु पक्षी कीट पतङ्ग मनुष्य देवता आदि कुनै शरीरमा रहेर पनि तद्गुणै भनेको त्यो शरीरमा रहनेवाला देहका गुणहरूबाट उत्पन्न हुनेवाला शोक मोहादिबाट मुक्त हुन्छ। उसलाई शोक पनि हुँदैन, उसलाई मोह पनि हुँदैन। मेरो भनेर मरिहत्या पनि गर्दैन, मर्यो भनेर दुःखले रोएर पनि बस्दैन। मर्नेलाई आएको हो, मर्यो त नि के बिग्रियो भन्छ, होइन?
स्वस्ति हुनुपर्ने रहेछ।
कर्मै गर्न जाने दुःख पायो त नि म के गरौँ भनिदिन्छ। उसलाई कसैले दुःख पाएका पनि दुःख छैन, सुख पाएका पनि उसलाई आपत्ति छैन, मरेकोमा पनि उसलाई दुःख छैन, कोही जन्म्यो भन्दैमा फुला समातेर पनि बस्दैन। हो यस्तो हो, उसलाई कोही मतलबै छैन। हुने कुरा हो, यो त संसारको प्रक्रिया हो, कर्मानुसारको यो चक्रमा चलिरहेका जो जहाँ पुग्छ त्यही पिसिने हो। त्यसै प्रकारले पाउने नपाउने हो भनेपछि मलाई के टेन्सन त्यसको लागि भनेर टाउकै दुखाउँदैन, कुनै चिजमा टाउको दुखाउँदैन।
कोही मऱ्यो, कोही घरमा मऱ्यो भने रुनु
किन रुनु पर्यो त अनि? मर्नै आएको हो, रोएर बाँच्ने हो त? मूर्ख हो नि रुने त, किन रुन्छ त अनि? आफू मर्ने होइन, दुनियाँ मऱ्यो त उही मात्रै मऱ्यो, आफू मरेको देखिरहेछ। तपाईँ मर्नुभयो कि नै?
मर्ने
कतिखेर अहिले मर्नुभयो कि नै? अहिले पनि त मरिराख्नु भएको छ त, कहाँ जिउँदैछौँ?
जिउने छ।
तपाईँ सानो बच्चा हुनुहुन्थ्यो, त्यो बचपन कहाँ गयो खोइ? अहिले बच्चा बनाएर देखाउनु त।
बचपन मऱ्यो, जवानी मऱ्यो,
हो बचपन मऱ्यो, जवान भयो, बुढो मर्छ अनि सकिन्छ। सकिन्छ त मरेको नदेख्ने, अर्काले मरेको अर्को मऱ्यो देख्दाखेरि रुनुहुन्छ त?
दुईवटा अवस्था मरिसक्यो म।
हो अनि दुईचोटि त कतिचोटि मरिसक्नु, 50 वर्ष मरिसक्नुभयो। मर्दा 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 मरि नसक्या त हो त, मर्न नसक्या भन्छ नि, हो त्यो मर्न नसक्या भइसक्नु भयो। मर्नुदेखि अर्को मऱ्यो भने रुने, किन रुनु पऱ्यो मर्नका लागि? हो कुरा त्यो हो। त्यसो भने हो यस्य आत्मा भनेको जसको आत्मा भनेको होइन, जसको आत्मा देह हिंसै दुर्जनै अन्यैर्वा प्राणीभि, हिंसक दुर्जन अरू कुनै पनि प्राणीहरूबाट हिंस्यते भनेको पीडा पाउँछ, अरूबाट पीडित हुन्छ। एन केनचित भनेको कुनै कुनै प्रकारले पनि यदृच्छया हेतुना विनैव बिना कारण यस प्रकारले दुःख पाउँछ। अर्च्यते भनेको सत्क्रियते अथवा कसैद्वारा बिना कारण पनि कसैको सत्कार पाउँछ, कुनै दुष्ट दुर्जनहरूद्वारा दुःख पाउँछ अथवा कुनै राम्रा मान्छेहरूद्वारा सत्कार पाउँछ। दुःख पाउने र सत्कार पाउने त्यही त हो, दुईवटा कुरा सुख दुःख भनेको। वा तत्र हिंसा अर्चना दो, कसैले हिंसा गर्यो त्यहाँनिर मरिहाल्ने, कसैले अर्चना गरिदियो पूजा गरिदियो भने त्यहाँ फुरुक्क भएर म जतिको कोही छैन भनेर आकाशमा पुग्यो, यसरी हेर्दा पनि टोपी खस्ने। क्वचिदपि न विक्रियते भनेको काहीँ पनि कुनै पनि कुरामा चाहिँ विकृति आउँदैन, उसमा विकार आउँदैन, बदलिँदैन। माने तपाईँ त ओहो चन्द्रजी भनेको त गजब खास साक्षात भगवान हो, देवता हो तपाईँ त मेरो भनेर यहाँ बढिया कुर्ती राखेर तपाईँको अर्चना पूजा गरेर जय जयकार गरेर तपाईँको आरती गरेका थिएन, ए ल वा म वा भन्दै आफूलाई पिठ थपथप्याउँदै पनि नहिँड्ने। र कुनै ए चन्द्रजी तपाईँ के गर्यो, तपाईँको होस छैन बुद्धि छैन भनेर चार्ज गाली गरिदिएको छ त्यसको त मुखै हेर्न मन लाग्ने, त खतम त खतम रहेछ त्यो मान्छे भनेर रोएर हिँड्ने पनि होइन, होइन? हो यी दुईवटा कुरामा तपाईँलाई गाली गर्दा तपाईँको मनमा दुःख लाग्यो, विकार उत्पन्न भयो, फुर्क्याइदिँदाखेरि तपाईँ भुइँमा भाँडा भएर आकाशमा पुग्नुभयो। हो यस्तो विकार आउनु हुँदैन ज्ञानीमा भनेको। गाली गर्न जान्नेले गाली गर्यो, उसँग गाली थियो गाली दियो। अब ज्ञानी मान्छेसँग राम्रो कुरा थियो उसले राम्रो दियो, उसँग भएकै दिने त हो बिचरा, उसले नभएको कहाँबाट दिन्थ्यो, त्यसले भएको दियो ठिकै छ त्यसले भनेर त्यसलाई समान रूपमा सम्झिनु पर्यो, उसलाई पनि उस्तै उसलाई पनि उस्तै हो, त्यसरी सम्झिनु पर्यो भने
एक रूप हुनु पर्यो त।
कुनै प्रकारको द्वन्द्व हुनु भएन।
कुनै प्रकारको विकार उत्पन्न हुनु भएन। कसैले गाली गर्दाखेरि खिचरिक्कै भइहाल्ने, सम्मान गरिदिँदाखेरि भुइँमा भाँडामा भइहाल्ने, त्यस्तो बानी हुनु भएन।
ठिकै छ त, पुतनाले विष दिए, सबैले यो त पुतना त बालघाती नै विष दिने बाली हो, त्यसलाई त नरक जानुपर्छ भन्दै थिए।
हजुर।
भगवान्ले के भन्यो, बिचारे कहाँ पुतना खराब हो र, उसँग त विष थियो, दिने चिज उसँग अमृत भए भए दिन्थ्यो, उसमा त दिने गुण छ नि त, गुण त दिनु र नदिनु हो नि त, उसमा दिने गुण छ, भएको चिज त दियो नि त उसले, अमृत उसँग छँदै थिएन त कहाँबाट दिन्छ, सर्पसँग विष मात्रै छ त उसलाई अमृत दियो भने कहाँबाट दिन्छ।
हजुर। दियो चाहिँ बिच भयो कहाँबाट कहाँबाट?
हो, यसो सम्झिनु भयो भगवान्ले, गुण त्यसरी सम्झिनु भयो। तर हामी मूर्खहरूले के भन्छ, विष खुवाइ त्यसले, भगवान्लाई पनि विष खुवाइ, त्यो त बालघाती नै हो, त्यसलाई त नरक जानुपर्छ भन्दै थिए, के को नरक जानुपर्छ?
हजुर।
हो, त्यस्तो हो हेर्ने तरिका। अब त्यो तरिका पायो त्यो ज्ञानी हो।
कुखुरातिर हामी आवाज बजाउँदैछौँ।
हो, त्यसो ज्ञानी भनेको त्यो हो भनेको। ल, त्यसलाई विद्वान भन्छन् भनेको, विद्वान भनेको त्यो हो, ज्ञानी भनेको त्यो हो भनेको। नस्तुवीत नविन्देत कुर्वन् साधु असाधु वा वदतो गुणदोषाभ्याम वर्जितः समदृङ् मुनि। साधु को हो त भन्दा सज्जन साधु भन्छौँ नि, साधु पुरुष हो नि त, महापुरुष हो नि त भन्छौँ नि हामी। साधु असाधु वा शुभम अशुभम, राम्रो नराम्रो, साधु असाधु भन्ने को हो भन्दाखेरि वा कुर्वतः भनेको गर्दै गरेको, वदतो वा बोल्दाखेरि पनि, अथवा जनान न स्तुवित न प्रशंसित, कसैको स्तुति पनि गर्दैन, कसैको प्रशंसा पनि गर्दैन, न निन्देत भनेको निन्दा पनि गर्दैन। निन्दा स्तुति प्रशंसा सबै चिजबाट अलग रहन्छ। गुणदोषाभ्याम भनेको साधु असाधुकृत कर्तृत्व निष्ठाभ्याम, साधु असाधु राम्रो नराम्रो कसले के गर्दैछ भन्ने कुरा त्यो कर्ताको निष्ठामा भर पर्ने कुरा हो। उसले आफ्नो कर्मानुसार कुन प्रकारको मन बुद्धि चित्त अहङ्कार आदिहरू बनाएको छ र तदनुसार कर्ममा ऊ प्रवृत्त भइरहेको छ। गुणले तानिएर जबरजस्ती तानिएर भित्रका विकारहरूले उसलाई तानेर बिचरा त्यहाँ फालेको छ, अनि त्यसलाई चाहिँ गाली गरेर हुन्छ त? ऊ पनि त परवश छ नि त, विवश भएर अज्ञानतापूर्वक त्यहाँ गएर हाम फाल्दैछ ऊ पनि, होइन? त्यसो भएको हुनाले हो गुणदोषबाट दोषाभ्याम वर्जित, यी चिजहरू हेर्नबाट आँखा चिम्म गरेर कान बन्द गरेर कुनै प्रकारको कसैले गरेका कुनै पनि राम्रा नराम्रा कर्ममा आफ्नो मनमा विकार ल्याउनु हुँदैन। राम्रो ऊ गर्दैछ नराम्रो ऊ गर्दैछ, हामी यहाँ विकार मनमा ल्याएर आफूलाई किन बिगार्ने बेकारमा? राम्रो नराम्रो हेर्ने अधिकार भएलाले हेर्ला, जे होला जे पाउला, कर्मअनुसारले पाइ त राखेका छन् दुनियाँले दुःख उसले पाउला, अनि मैले किन टाउको दुखाउनु पर्यो भन्ने कुरा बुझ्नु पर्यो। सबभन्दा यिनै कुरा त हामी बार बार सबैलाई सम्झाइरहन्छौँ, यिनै कुराहरू यो भागवतै नपढाए पनि बार बार भन्या भने गर्छौँ, चित्तै बुझ्दैन कसैलाई मेरा कुरा। यसो हुनुपर्छ भने आफ्नो बानी कहाँ छोड्छन्। समुद्रिक भनेको सत्कार तिरस्कार यो तुल्य दृष्टि, सत्कार गर्नेका प्रति पनि र तिरस्कार गर्नेका प्रति पनि तुल्य दृष्टि भनेको बराबर रूपमा हेर्नुपर्छ। स मुनि बोध्य, त्यसलाई चाहिँ मुनि भन्छन्, ऋषि मुनि महात्मा साधु भनेको त्यसलाई भन्छन्। कसैले सत्कार गर्नेलाई भने उस्तै हेर्ने, असत्कार गर्नेलाई पनि उस्तै हेर्ने। नकुर्या नवदेत किञ्चित ध्यायेत साधु असाधु वा आत्मा रामो नयाँ वृत्त्या विचरेन जडवर मुनि। मुनि कस्ता हुन्छन् त भन्दाखेरि मननशील हुन्छन्, हरेक कुरालाई चिन्तन गर्छन्, विचार गर्छन्, यो व्यक्तिले यस्तो व्यवहार किन गर्यो, त्यो व्यवहारलाई हेरेर यसका मनमा के चलिरहेको छ, यो कति तल्लो श्रेणीमा गिरेको छ अथवा यो कति उठेको छ भन्ने कुराको उसको बारेमा चिन्तन गर्छन्, तर उसका कुरालाई कुनै क्रिया प्रतिक्रिया झट्ट देखाउँदैनन्। यो आत्मा राम भनेको आत्मनि ब्रह्मणि रमते, आफ्नो आत्मामा रहनेवाला परब्रह्म परमात्मा र सबैको आत्मामा रहनेवाला उही परब्रह्म परमात्माको दृष्टि राखेर त्यसरी आफ्नो तरिकाले आरमति भनेको गोविन्दम, गोविन्दमा चाहिँ रमण गर्ने बुद्धि बनाएका हुन्छन्। सबैमा गोविन्द देख्नुपर्छ। किञ्चित भनेको ऐहिक मौसमिक फल विषयम कर्म, यो लोकका सुख हुन् अथवा परलोक स्वर्ग आदिका सुखहरू हुन्, अप्सरासँग नाच्ने अमृत खाने यी सुखहरू हुन्, साधु असाधु अथवा राम्रो नराम्रो पनि कुनै प्रकारको नकुर्यात गर्दैन, स्वर्ग जाने चेष्टा पनि गर्दैनन् अथवा नरक जाने चेष्टा पनि गर्दैनन्। पाप पुण्य विधूय निरञ्जन परमसँग कोही न पापसँग मतलब छ न पुण्यसँग मतलब छ। ध्यायत किन्तु देह वाङ मनसा भनेको शरीर मन बुद्धिद्वारा लाई नियतः नियमनम भनेको आफ्नो वशमा राखेर परमात्मनि कुर्यात, मन बुद्धि शरीर मन वचन कर्म सबै चिज कहाँ गर्छन् त भन्दा परमात्मामा गरिदिन्छन्, समर्पण गरिदिन्छन्, अरूमा समर्पण गर्दैन। तपाईँले यसका गुणदोषहरू हेर्नुभयो भने तपाईँले मन बुद्धि चित्त कहाँ लगाउनु भयो त? यसमा लगाउनु पर्ने कहाँ हो?
भगवान्।
हो, त्यही गल्ती गर्नुभयो, त्यही पापले फस्ने हो तपाईँ। त्यही भनेर नगर भनेको। तपाईँ आफू फस्दै हुनुहुन्छ भनेर तपाईँले यसको चिन्तन गरेर यसलाई दुःख दिनुभयो भनेर दुःख होइन हामीलाई। यसले आफ्नो कर्म अनुसारले सुख पाउला दुःख पाउला, यसको आफ्नो निजी मामला छ, तपाईँको आफ्नो निजी मामला सपार्नुहोस् भनेको। यसका गुणदोषका पछि लागेर तपाईँले टाइम बर्बाद गर्ने, तपाईँलाई यसका गुणदोष हेर्न पठाएकै होइन। उहाँबाट तपाईँ आएको आफ्नो गुणदोष हेरेर आफू सुध्रेर जानका लागि आएको हो भने तपाईँले यसका पछि लागेर यसका गुणदोषका पछि आफ्नो टाइम बर्बाद किन गर्नुहुन्छ?
धेरै मन्त्रहरू छुटेन गयो।
मन्त्र मात्रै छुटेन, तपाईँको त संसारै छुटिहाल्यो, सबै खत्तम भइहाल्यो त्यसो गर्ने बित्तिकै त। हो त्यो देह वाङ मन क्रिया अनया देहस्थोपि न देह, यस्तो प्रकारको ज्ञानी व्यक्ति देहस्थोपि भनेको शरीरमा रहेर पनि नबध्यते बाँधिँदैन, वृत्त्या स्वभावेन स्वभावले नै त्यो व्यक्ति कस्तो हुन्छ, जडवत, मानौ योले केही बुझ्दै बुझ्दैन कि जस्तो भएर बसिदिन्छ। बुझ्न चाहिँ ज्ञानीले जम्मैलाई बुझेको हुन्छ, तर यसलाई केही थाहा छैन जस्तो अरूका दृष्टिमा यो लाटो हो, यसले केही बुझ्दैन, मैले यसलाई जति ठगे पनि हुन्छ, यसलाई जसो गरे पनि यो पत्याउँछ भन्ने जस्तो उनीले मूर्खहरूले त्यसरी आकलन गर्छन्। तर उसले जम्मै बुझेर पनि ऊ मैले यसका प्रतिक्रिया देखाउनु भनेको मेरो घाटा हुने हो भनेर ऊ बोल्दैन। नबोलेको देखेपछि लाटो मान्छन् उनीहरू, हो जे होस् जड जस्तो क्या, पटक्कै मूर्खै हो कि यो पनि केही बुझ्दैन कि जस्तो मान्छन्, के को बुझ्दैन थियो उसले बढी बुझेर चुप लाग्यो हो भन्ने कुरा चाहिँ बुझ्दैन मूर्खहरूले। अनेनैव कथम विरहेत ए प्रतिवचनम ज्ञातव्यम, उसले प्रत्येक वचन वचनमा सबै कुरा बुझेको हुन्छ। हरेक मान्छेको एकचोटि शब्द उसका मुखबाट निस्क्यो कि उसका मनमा के छ पढिदिन्छ उसले। त्यस्तो व्यक्तिले त्यति ज्ञान राख्दछ, तर बोल्दैन, तर प्रतिक्रिया भन्दैन, किनकि उसलाई किन दुखी बनाउँछ र उसका कर्मले उसलाई त्यस्तो स्वभाव बनाएको छ, सुध्रेला गर्ला जे गर्ला आफ्नो होला भनेर बोल्दैन, प्रतिक्रिया देखाउँदैन। किन देखाउने भन्छ, उसलाई मान्छेले लाटो छ, केही बुझ्दैन त्यसले, जे गरे त्यसका छेउमा जे गरे पनि केही बुझ्दैन त्यसले त, ए मैले त ठग्न पाएँ भन्छ र बस ठग्दै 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 उसले आनन्द आफ्नो मजा लिइरहेको छ। यो सोच्दै छैन कि म खाल्टामा जाकिँदैछु भन्ने बुझ्दैन, आफै जाकिन्छ। शब्द ब्रह्मणि निष्णातो न निष्णायात परे यदि श्रमस्तस्य श्रमफलो अधेनुमिव रक्षत भने कति राम्रो कुरा। ल यो एकदम याद गर्ने कुरा हो। शब्द ब्रह्मणि निष्णात भनेको वेद पढेको छ, पुराण पढेको छ, गीता पढेको छ, जम्मै शब्द जानेको छ, सबै कुरा चाहिँ पढेको छ। तर ननिष्णायात परे यदि त्यो शब्द ब्रह्मले, त्यो शास्त्रले, त्यो पुराणले, त्यो इतिहासले, त्यो वेदले देखाएको जो परमात्मा हो त्यसमा चाहिँ प्रेम छैन। त्यसका प्रति गर्नुपर्ने जो कर्तव्य उसले सिकाएको थियो, पुराण पढेर गर्ने कुरा के हो त्यो गर्दैन, शास्त्र पढेर शास्त्रले देखाएको कुरा कहाँ पुर्याउनु खोजेको त्यहाँ पुग्दैन। वेदहरूले शब्द ब्रह्म चाहिँ जानेको छ, कथा पनि भन्छ, यी सबै कथावाचक दुनियाँका यो भन्छन्, के गर्छन् भन्छन् हो, शब्द पढेका हुन् तिनीहरू, शब्द पढेका हुन्, शब्द पढेर चाहिँ त्यो शब्द सुनाइदिन खोज्छन् सुगाको जस्तो। तर परब्रह्ममा त्यो शब्दले देखाएको परब्रह्म यो कर्तव्य देखाएको नि त गर्ला भनेर नि उसलाई सिकाएको हो। त्यो शब्द मात्रै सिकेर अर्कालाई भन्नका लागि शब्द सिकाएको त होइन नि त। तदनुकूल शब्दले बताएको, शब्द ब्रह्मले, वेदले, शास्त्र पुराणहरूले भनेको जो परब्रह्म परमात्मा उसले निर्देश गरेको, उसले देखाएको जुन परमात्मा हो त्यहाँ चाहिँ श्रद्धा छैन, त्यहाँ कर्म गर्नु पऱ्यो भने गर्दैन। अब कथामा बसेर भगवान्को सेवा यसो त्यसो गर्नुपर्छ, के गर्नुपर्छ, कसो गर्नुपर्छ भने आफूले के सेवा गर्नु पऱ्यो भने रोएर बस्छ, मर्छ भनेपछि त्यसले सब पढेको पढेको भनिँदैन। शब्द ब्रह्मणि निष्णात भनेको शब्द ब्रह्म वेद शास्त्र चाहिँ राम्रो पढेको छ, ननिष्णायात परे यदि त्यो शब्द ब्रह्मले देखाएको परमात्मामा पूर्ण रूपमा चाहिँ वफादार भएर लागेको छैन, त्यस्तै टालमटोल गर्छ, आँखा चलेर जसरी पनि झाल टार्न खोज्छ भने श्रम तस्य श्रमफल हो, त्यसले गरेको जे जति पनि श्रम छ, परिश्रम छ, त्यसले पढ्नमा परिश्रम गर्यो, मेहनत गर्यो, काममा मेहनत गर्यो, यसो गर्यो त्यसो गर्यो, लागि परेछ, म धुइँ पत्ताल गरिरहेको छु भनेर सम्झिन्छ। त्यसको श्रमको फल के हो त भन्दा श्रम मात्रै हो, त्यसले गरेको मेहनत मेहनत मात्रै हो, केही फल पाउने होइन त्यसले। कसरी त भन्दा उदाहरण के दियो त भन्दा अधेनो इव रक्षत भनेको दुध नदिने गाई पाल्ने मान्छेको गाई पाल्नका लागि गरेको घाँस कटाई, खोले बनाए, खुवाई पियाई, मुसार मुसुर गरेको, गोबर फाल्ने इत्यादि जो दुःख पायो त्यसले गाई पाल्दाखेरि त्यो दुःख पाएको फल के पायो त भन्दा केही पनि पाएन। बाँझो बैलो गाईले के दिन्छ त्यसलाई? दुध दिने गाईले गाई पालेको छ भने त दुध दिने गाईको सेवा गरेको बदलामा त उसले सेवा गरेको फल चाहिँ दुध पाउँछ। तर दुधै नदिने गाईको सेवा गर्ने मान्छेले जसरी केही पनि पाउँदैन, त्यसको श्रम बेकारमा खेर मात्रै जान्छ जसरी हो, त्यसै गरी शब्द ब्रह्म वेदशास्त्र पुराणहरू किताब मात्रै पढेर किताबले बताएको अनुसारको ब्रह्ममा यदि ध्यान पुर्याउँदैन र त्यो कर्म आफूले गर्नुपर्छ भन्ने कुरा बुझ्दैन भने त्यसको पढाइ पनि त्यस्तै हो, दुध नदिने गाई पाले जस्तो मात्रै हो, त्यसलाई फल केही पनि मिल्दैन। त्यस हुनाले जान्नुपर्ने कर्म गर्नका लागि हो। अधेनो इव रक्षत, दुध नदिने गाई पालेको मान्छेले दुःख पाए जस्तै वेद मात्रै पढेर शास्त्रको ज्ञान मात्रै गरेर त्यसले बताएको कर्म गर्दैन, त्यसमा मन लगाउँदैन भने त्यसले पनि केही पाउने होइन, पढेर केही हुने होइन भनेको हो। यो मान्छेले के सोच्छ, पाठ गरिदिए भइहाल्यो, पण्डितजीले गरिदिए भइहाल्यो, आफूले त गर्ने छैन, अर्काले पाठ त्यो जाने भइहाल्यो, पढ्नु भन्नु जाने भइहाल्यो, यसो गर्नु जाने, त्यो हुँदैन, गर्नु पर्यो। गाम दुग्ध दोहा असत्यम च भार्याम देहम पराधीन मसत प्रजाञ्च वित्तम त्वतीर्थी कृतमङ्गवाचम हीनं मया रक्ष्यति दुःख दुःखी। गाम दुग्ध दोहाम असत्यम च, गाम गाई चाहिँ दुग्ध दोहाम, दुध दोइसकेपछि गाई जसरी भनेको हे अङ्ग उद्धव, दुग्ध दोहाम भनेको दुर्ह्यति दोहम पय दुग्धो दोहा यस स ताम भनेको पुनः प्रसूत रहिताम।
दुध नदिने गाई।
गाई दुध दिने गाई पालुन्जेल पाल्यो, दोइसकेपछिको गाई चाहिँ दुध दिन छोडिसकेपछि गाईका प्रति त्यति माया गर्छ त। दुग्ध दोहाम गाई भनेको दुध दिन छोडेकी गाई भनेको। असत्यम चाहिँ भार्या भनेको श्रीमती, दिनभरि बिचारो कहाँ कहाँ गएर के के गरेर आफ्नो परिवार पत्नी भनेर दुःख गरेर कमाएर ल्याउँछ घरमा, आउने बित्तिकै कहाँ मरेको थिइस् यत्रो बेरसम्म, टाइममा घर आउनु सक्दैन ए भन्छ अनि कराउँछ बेसरी, अनि खै त चिया खानु मन लाग्यो पकाइ त्यसलाई हातगोडा छैन भन्छ भनेपछि त्यस्तै असती भार्या, सेवा नगर्ने वाली पत्नी, कालो मुख लगाउने वाली पत्नी, बेकामे हो त्यस्तो असती चाहिँ भार्या। देहम पराधीन भनेको देह शरीर चाहिँ अर्काको नोकरीमा छ, अर्काको काम गरेर खानु परेको छ, अनि टाइममा गएन कहाँ गएको थिइस् यत्रो बेरसम्म किन आएन, अबेर आइस तेरो आज तलब काटिदिन्छु भन्छ, कहिले तेरो वेतन काटिदिन्छु भन्छ, कहिले के भन्छ, कस्तो अर्काको अधीनमा रहेर आफ्नो मनले उसलाई के भएको थियो, तँलाई दुःख भयो किन आएनस्, कसो आएनस्, उसको दुःख सोध्छ त? पराधीन नोकर राख्ने मान्छेले सोध्दैन, सोध्दैन र उसलाई त तलब काटिदिन्छु भन्छ, धम्क्याउँछ अरू उल्टै, तँलाई के दुःख छ भन्दैन। हो पराधीन भनेको पराधीनम देहम, अर्काको अधीनमा रहेको देह, नोकरी चाकरी अर्काको अधीनमा रहनेवाला शरीर। असत प्रजामा छ छोराछोरीहरू छुरा देखाउने छोराछोरीहरू भयो भने के काम लाग्यो? असत प्रजा जो नबुझ्नेवाला, अटेरी उल्टो बाटो लागेका छोराछोरीहरू, कुबुद्धि भएका छोराछोरीहरू भयो भने दुःख दिने कुरा के के हुन् भन्दाखेरि दुध दुहाइसके कि थाके कि बैली गाईले दुःख दिन्छ भनेको, त्यसलाई पाल्नु खालि नपालौँ भन्यो भने भएन, पालौँ भन्यो भने घाँस मात्रै काट्नु छ, खोले मात्रै खुवाउनु छ, प्राणी हो भने अब त्यसले दिने के होइन, खालि दुःख भइरहेछ होइन।
त्यस्तै बच्चा।
त्यसै असती चाहिँ भारिया भनेको असती नै पत्नी थिए, कुरै नबुझ्ने वाली भारिया, पराधीन देह छ, अर्काको अधीनमा नोकरी चाकरीमा बस्नुपर्ने शरीर छ पराधीन। असत प्रजा त सन्तान राम्रा छैनन्। वित्तम तु तीर्थीकृत अङ्ग वाचाम, वित्तम तु वित्त कस्ता छन् त भन्दा अतीर्थीकृत, शुद्धिकरण छैन, सम्पत्तिको अशुद्धिकरण छ, चोरेर ल्याएको सम्पत्ति छ अथवा कसैलाई दुःख दिएर ल्याएको सम्पत्ति छ, त्यो सम्पत्तिले कहिल्यै सुख दिँदैन। अर्कालाई दुःख दिएर सताएर अनीतिद्वारा अन्यायपूर्वक मैले यसो गरेर सुख पाउँछु भनेर कमाएको सम्पत्ति छ भने त्यो दुःखको कारण हुन्छ भने त्यो कहिल्यै पनि सुखको कारण हुन सक्दैन। एक पैसा पनि कसैको बिना कारण खानुहुन्न मैले भन्ने बुझ्नुपर्छ। कुनै चिज पनि बिना परिश्रमको बिना मेहनतको मेरो लगानी नै त्यसमा त्यति छैन भनेदेखि मैले त्यसमा त्यो चिजलाई प्राप्त गर्ने आकाङ्क्षा राखेर सित्तैमा अर्काको खानु हुँदैन भन्नुभयो। अतीर्थीकृत वित्त भनेको अपवित्र सम्पत्ति भनेको, अपवित्रतापूर्वक आएको सम्पत्ति भनेको त्यसले क्लेशै दिन्छ, त्यसले कहिले सुख दिँदैन भनेको अतीर्थीकृत छ। अङ्ग वाचाम माने र त्यसै प्रकारले पवित्र सबैको भलो हुने किसिमका वाणी बोल्दैन भने, बोली पनि अर्कालाई चसक्क लाग्ने खालका, अर्काको टिप्पणी मात्रै बेकारको त्यस्ता वाणी पनि हुँदैन, वाणी दुःख दिने खालका। यी चिजले हीन भनेको यी चिजले जो व्यक्ति हीन छ, यी चिजहरू जोसँग छैनन् भनेको, यस्ता यस्ता नराम्रा दुःख दिने चिजहरू जोसँग छैनन् भनेको हो, त्यस्ता व्यक्तिहरू मया रक्षित, मैले रक्षा गर्ने व्यक्ति भनेका ती हुन्। जो बेकामे श्रीमतीका पछि परिरहँदैन, बेकामे छोराछोरीहरूका पछि परिरहँदैन, यस्तै प्रकार यस्ता दुःख पाउने चिजहरूका पछि परिरहँदैन, त्यो मया रक्षित दुःख दुःखी, दुःखबाट दुःखी हुँदैन त्यो भनेको, त्यसलाई दुःखै आउँदैन त दुःखी कसरी होला? त्यस्तो नान्य इति भए अरू व्यक्ति रक्षित हुँदैनन् भनेको, यिनी व्यक्ति मात्रै रक्षित हुन्छन् भनेको।
दुःख दुःखी भने यहाँ दुःखमा दुःख थपिनु भन्ने
दुःखान्तरमा दुःख भयो त अनि एकले दुःख दियो, अर्काले दुःख दियो, अर्काले दुःख दियो, हो त्यो दुःखमाथिको दुःख त्यसलाई आउँदैन र रक्षा गर्ने त्यस्ता व्यक्तिको रक्षक म हुन्छु भनेको हो। यस्याम न मे पावन अङ्ग कर्म स्थित्युद्भव प्राण निरोध यस्य लीलावतारोप्सित जन्म वास्यात् बन्ध्याम गिराम ताम बिभ्रियात न धीर, बिभ्रियात न धीर। हे अङ्ग, हे उद्धव, अस्य जगत यो जगत हो स्थिति उद्भव सृष्टि पालन संहार आदि। स्थिति भनेको पालन उत्पत्ति र संहार भनेको संहार गर्ने कर्मलाई पावन सर्वशोधक मे सबै प्रकारले शोधन गर्नेवाला मेरो कर्म भनेको चरित्रहरू र यस्याम भनेको वाची भनेको वाणीद्वारा प्रतिपाद्य रूपेण यस्तो मलाई प्रतिपादन गर्ने रूपका वाणीहरू उसका मुखमा छैनन् भने, भगवानका गुण रूप आदिको बारेमा उनका मुखमा छैनन् भने न स्यात्, यदि छैनन् मुखमा भने, तथा लीलावतारसित जन्म कर्म लीला रूपमा खेल गर्नका निमित्त जगत रक्षणार्थ मैले लिएका अवतारहरू र ती अवतार लिएर गरिएका कर्महरू जसका मुखमा छैन, ईप्सितम भनेको विश्वस्य प्रेमास्पदम जन्म, विश्वको प्रेमका लागि विश्वका प्रति कल्याणका लागि रामकृष्ण आदि जो जन्म अवतारहरू छन् हो वा यस्याम गिराम न स्यात्, यस्ता रामकृष्ण आदि मेरा अवतारका चरित्रहरू जसका मुखमा छैनन् ती वाणीहरू के हुन्छ बन्ध्याम निष्फलाम गिराम वाचाम धीर विद्वान न बिभ्रियात। ती वाणीहरू भनेका कस्ता हुन् त बैला बाजा गाई गोरु जस्ता हुन्, बच्चै दिँदैनन् तिनीहरू, फलै दिँदैनन् तिनीहरूले। त्यस्ता प्रकारका वाणी बोल्नु हुँदैन। बोल्नु पर्यो भने शास्त्र सम्बन्धी बोल्नु पर्दछ, रामकृष्ण सम्बन्धी बोल्नु पर्दछ, बाँकी अरूका सम्बन्धी बोल्नु हुँदैन। धीर विद्वान न बिभ्रियात, ज्ञानी व्यक्तिले योभन्दा बाहेकका अरू वाणीहरू आफ्नो मुखमा नराखोस्, आफ्नो मुख अशुद्ध नगरोस् भनेको। अर्काको निन्दा गरेर आफ्नो मुखमा अर्काको दोष ल्याएर नराखोस् भनेको। अर्काको दोष गाए त मुखले दोष गायो, उसका दोष मेरा मुखमा आयो। अरे दोष मुखमा किन ल्याउने हो? रामको कथा गा, राम मुखमा राख, कृष्ण मुखमा कृष्णको कथा बोल, कृष्ण मुखमा राख। हो त्यसरी भगवानको कथा गुणगानका नामका त्यो मुखमा राख, अर्काको गाउने हो त।
अर्काको दोष ल्याएर आफ्नो मुखमा राख्नु यो मूर्खको काम हो। विद्वानले कहिले पनि त्यो अर्काको मुखमा ल्याउँदैन भनेको, अर्काको दोष मुखमा ल्याउँदैन भनेको। एवं जिज्ञासया पोह्य नानात्व भ्रममात्मनि उपारमेत विरजम मनोमय्यर्प्य सर्वगे। एवं यस्ता प्रकारका जिज्ञासया भनेका विचारहरू जति छन् यिनीहरूलाई आत्मनि भनेको जीवमा, नानात्व भ्रम भनेको सुरनरादि जो भेदहरू जीवात्माहरू अलग अलग हुन् भन्ने किसिमको जो भेद छ त्यसलाई अपोह्य भनेको त्यसलाई पनि छोडेर सबै जीवात्माहरू सबै शरीरमा बस्ने जीवात्माहरू एकै प्रकारका हुन् भन्ने ज्ञान निरन्तर मनमा राखेर विरजम भनेको रजोगुण रहित भनेको रजोगुण तमोगुणलाई छोडेर सात्विकै भनेको सात्विक प्रकारका आहार विहारहरू, सात्विक मन, सात्विक व्यवहार, सात्विक सङ्गत आदिहरू गर्दै सर्वज्ञ भनेको सर्वव्यापक रूपमा कृष्ण जगतमा व्यापक भएर रहनेवाला मयी भनेको म परमात्माको अर्प्य, परमात्मामा आफूलाई अर्प्य भनेको समर्पण गरेर मयी भक्तिम विधाय भनेको ममा मेरा प्रति मात्रै प्रेम गरेर उपारमेत भनेको लौकिक कर्महरू जति छन् लोकका लागि मात्रै गरिने जति कर्महरू छन् ती कर्मबाट उपरमेत भनेको विश्राम ल्याओस्, ती कर्महरूलाई छोड्दै जाओस्। अद्य निशो धारयितुं मनो ब्रह्मणि निश्चलं मयि सर्वाणि कर्माणि निरपेक्ष समाचरः। त्यसै प्रकारले मयि ब्रह्मणि भनेको म निश्चल ब्रह्म अचल निरन्तर एक रूपमा एक रस रहनेवाला म परब्रह्म परमात्मामा यथास्यात भनेको जसरी हुनसक्छ बुद्धि त्यसैमा लगाउनका लागि प्रयासरत होस्, आफै लाग्ने होइन। धारयितुं यदि अनि स भनेको यदि त्यसरी धारण गर्न जति प्रयास गरे पनि अन्तबाट मन हटाएर भगवानमा मन लगाउन असामर्थ्य हुन्छ, यदि सक्दैन भने तर्हि त्यति बेला चाहिँ सर्वाणी वर्णाश्रमोचितानि कर्माणि, त्यस बेला चाहिँ सबै प्रकारका वर्णाश्रमोचित कर्महरू गर्दै सर्वान्तरात्माको प्रयोजन कर्तृत्व भाव आत्मा राखेर निरपेक्ष निष्ठरहित कर्म यसो कर्तृनाम करि माने निरपेक्ष भनेको कर्मफलको अपेक्षा रहित भएर वर्णाश्रमोचित कर्महरू जे जे हुन् तिनी गरेर समाचार गरेर आफूलाई बचाउने कोसिस गरोस् भनेको। पूर्ण रूपमा मन हटाउन सामर्थ्य छैन भने सबैतिरबाट मन हटाएर भगवानमा मात्रै एकोहोरो गर्न सक्ने सामर्थ्यमा आएन भने यसो गरेर पनि उसले कर्ममा भुल्याओस् आफूलाई। कस्ता कर्म त भन्दा भगवत प्राप्ति रूप कर्महरूमा यसरी आफूलाई भुल्याओस्।
सबै कर्म भगवान्को लागि गर्नु पर्यो।
हो, चेष्टा रहित भएर अरू चिजको अपेक्षा नराखिकन कर्ममा भुल्याइराखेको। फुल रोप्दैछ के का लागि भन्दाखेरि त्यहाँ कर्म फुल आफूलाई उसरी अब ध्यान लगाएर भुल्न सक्दैन, मन अन्त भागिहाल्छ। कर्म गर्दा अरू के गरौँ, दुनियाँ त्यस्तै छन्। अब दोष गरेको देखेपछि बोल्न मन लागिहाल्छ, बोल्छ, दोष देख्न मन लागिहाल्छ, देख्छ, आँखा छ सबै चिज सुन्न मन लाग्छ सुनिहाल्छ, कान छ भनेपछि त्यसो गरेर आफूलाई यदि रोक्न सकिरहेको छैन भने खेतमा जाने। खेतमा गयो, खेती खन्यो, बेसरी खन्यो, यो यसमा यति राम्रो मल गर्छु, जल गर्छु, यता राम्रो फुल फुलाउँछु, यता फुलका यस्ता माला बनाउँछु, अनि यस्ता माला बनाएर मेरो भगवान्लाई चढाउँछु, अनि त्यसपछि भगवान्को प्रार्थना गर्छु, अर्चना गर्छु, अथवा यस्ता धान फलाउँछु, त्यो धान ल्याएर भगवान्लाई राम्रो राम्रो मिठो मिठो भोग लगाउँछु, गाई पाल्छु, दुध ल्याएर गाईको सेवा गरेर भगवान्लाई, यस्ता कर्ममा आफूलाई भुल्याओस्।
पाप गर्नबाट बचिने।
हो, यसरी भुल्याउने, ध्यान त्यता गर्ने, कर्म गर्ने तर ध्यान भगवान्को गर्ने। कर्मको फल को त भन्दा यी कर्मको फल चाहिँ छोरा पाल्छु, छोरी पाल्छु, मेरो बुढी खुसी होली, दिँदा दुध खुवाउला, मेरो बुढी मोटाउली, यस्ता उस्ता नगरेर उसले मेरो भगवान्लाई भोग लगाउन पाउँछु, यो भगवान्को लागि गाई पाल्छु भन्ने यस्ता बुद्धि राखेर काम गरोस्। अनि मन बिस्तारै बिस्तारै कर्मद्वारा शुद्धि हुन्छ र अनि सबैतिरबाट भगवान् पक्ड्न सजिलो हुन्छ। यो भगवान् पक्ड्ने तरिका यो हो। इन्द्रिय मन बुद्धि बसमा राख्न सकिएन भने के गर्ने त? बसमा हुँदै हुँदैन। आँखो छ हेरिहाल्छ, देखेपछि बोलिहाल्छ, कान छ सुनिहाल्छ, सुनेपछि बोलिहाल्छ, अनि वचन छ। हो, यसरी त्यो अर्काका दोष गुण गाउँदा गाउँदै मर्ने डुब्ने भएको हुनाले त्यसबाट छुटकारा पाउनका निमित्त आफ्ना कर्ममा आफूलाई भुल्याएर ती कर्मको फल चाहिँ आफू र आफ्ना परिवारजनहरू इत्यादि नभएर भगवान् यसका फल हुन्, यसबाट मेरो भगवान् पाइने हुन् भन्ने बुद्धि राख्दा राख्दै कर्म गर्दा गर्दै के हुन्छ त बिस्तारै बिस्तारै अटोमेटिक भगवान् पक्रिन्छन् भनेको, दुःख नपाइकन भगवान् पक्रिन्छन् भनेको। मदर्थे के भन्यो त? मदर्थे धर्म कामार्थान आचरण मदपाश्रय लभते निश्चलाम भक्ति मय्युद्धव सनातने। मदर्थे ती कर्महरू गर्दाखेरि के का लागि गर्ने त? परिवारको अर्थले भनेको मदर्थे भनेको मेरा निमित्त भनेर गरोस् कर्म पनि। अब धान उब्जाउँदैछ तर म खाउँला, म मोज गरौँला, मेरा छोराछोरी पालिहालान् भनेर त्यसरी गरेकोमा मजा आयो, भगवान्लाई भोग लाग्ला भनेर गर्नु पऱ्यो क्या त्यहाँ चाहिँ। हो, त्यसरी चाहिँ मदर्थे धर्म कर्मार्थ, धर्म अर्थ काम इत्यादि जे पनि गर्छ भगवान्का लागि भनेर गरोस्, भगवान्को खुसीका लागि गर्दैछु मैले, मलाई अरू कोही खुसी गर्नु छैन भन्ने बुझोस्। र मदपाश्रय भनेको मेरै आश्रयमा रहने होस्, हरेक समय मेरो आश्रय मेरो आधार भगवान् मात्रै हो, यो दुनियाँमा अरू कोही कसैको आधार हुन सक्दैन, मेरो भगवान् मेरो आधार हो, मैले उनैको आधारमा रहनुपर्छ, यो बुद्धि बनाओस्। लभते निश्चलाम भक्ति, यसो गर्दै गर्दै निश्चलाम भनेको चलायमान नहुने भक्ति प्रेम। माने कसैले के हो चन्द्रजी तपाईँ त मन्दिरतिर जानुहुन्छ दिनदिनै, अरू काम छैन तपाईँको, छोराछोरी पाल्नु पर्दैन भनेर कसैले गाली गरिदियो, हो त साँच्चै भन्दैछन् यिनीहरू, जानु पऱ्यो कहीँ काम खोज्नु भनेर मन्दिर आउनु छोडेर भाग्नु भएन। होइन, मन्दिर जानु मेरो कर्म हो, मैले जानै पर्छ त्यहाँ भनेर निश्चल, उसले हल्लाएर चल्लाएर भड्काएर भुल्याएर फकाएर अन्यत्र नभड्काइदियोस्। उसको भनेको सुन्यो उतै दौडिहाल्यो, उसको भनेको सुन्यो उतै दौडिहाल्यो, त्यस्तो हुनु हुँदैन। ठिक पक्रेको छु, ठिकलाई छोड्दिनँ, जो जतिसुकै भने मलाई भड्काउन खोजेर हुन्छ भन्ने परिपक्वता हुनु पऱ्यो क्या। निश्चल भक्ति भनेको त्यो कसैले हल्लाएर चल्लाएर भड्काएर बिगारेर नबिग्रिने प्रेम हुनु पऱ्यो भगवान् हो, त्यसलाई निश्चला भक्ति भनेको। यस्ता प्रकार निश्चला भक्तिम मयुद्धव सनातने। त्यो निश्चला भक्ति पनि अरू देवतामा, अरू कुनै उपायमा, अरू कुनै स्वार्थमा होइन कि म सनातन ब्रह्ममा मात्रै लगाउनुपर्छ भन्यो भगवान्। म सनातन ब्रह्ममा नै त्यो बुद्धि लगाउनुपर्छ। निश्चल भक्ति प्रेम चाहिँ मैमा गर्नुपर्छ, प्रेम गर्ने भगवान्सँग मात्रै भन्यो। सत्सङ्गात् लब्धया भक्त्या मयि मांस उपासिताः सबै मे दर्शितं सद्भि अन्जसा बिन्दते परम। अब के भन्दै हुनुहुन्छ भगवान्ले भन्दाखेरि सत्सङ्ग लब्धया भनेको सत्सङ्ग, यसरी सत्सङ्गद्वारा, यो सत्सङ्ग गर्नाले यो सत्सङ्गद्वारा लब्ध भनेको प्राप्त गरेको हो। साधु सङ्गत प्राप्तया, साधुहरूको सङ्गतद्वारा प्राप्त भएको जो म विषय ज्ञान, मयि भक्त्या ममा गरिने जो भक्ति हो, भक्ति गर्नुपर्छ कहाँ भगवान्मा भन्ने कुरा कहाँबाट सुन्नु? सत्सङ्गबाट सुन्नु। सत्सङ्गमा साधुहरूका मुखबाट सुनेका ज्ञानका कुराहरूद्वारा ममा यसरी भक्ति गर्छ भने, मम उपासिता भनेको मेरै सेवा गरेर बस्छ भने स उपासक, त्यस्तो प्रकारको ममा मन लगाएर निश्चल भएर मेरो उपासना गर्नेवाला व्यक्ति सद्भि भनेको सज्जनहरूद्वारा दर्शित भनेको साधु महापुरुषहरू ज्ञानीहरूले देखाएको निश्चित जो बाटो हो, मे मम परम पदम, मेरो जो परम पद तद् विष्णु परम पदम सदा पश्यन्ति सूर्य भनेर जो साधुहरूले त्यो वैकुण्ठको कुरा गर्छन्, चर्चा गर्छन्, उनले देखाएको जो बाटो छ हो त्यो ठाउँमा सर्वोत्कृष्टम वैकुण्ठम, त्यो सर्वोत्कृष्ट पद वैकुण्ठ चाहिँ अन्जसा भनेको सुखेन विन्दते, सुखपूर्वक पाउँछ, त्यसलाई मुक्ति कसैले रोक्न सक्दैन त्यसको भनेको। सत्सङ्गमा सुनेको ज्ञान अनुसारकै भक्तिमा लाग्नु पर्यो क्या। सत्सङ्ग छैन भक्ति गर्छु भनेर आफ्नै मनमुखी गरेको भक्तिले पनि हुँदैन। तब यी वेद शास्त्रले भन्दै अब यहाँ हामी पनि भक्ति गर्छौँ, हामी पनि पूजा गर्छौँ, हामी के कम छौँ, हामीलाई किन घृणा गर्छन् भन्छ नि। सत्सङ्ग सुनेकै छैन, साधुको उपदेशद्वारा साधुले आदेश गरे अनुसारको भक्ति गरेकै छैन, अनि त्यस्तो भक्ति मनमुखी गरेकाले पनि पुग्दैन भनेको, किनकि अयथार्थ हुन्छ त्यो, आफ्नै मनले गरेको पुरा हुँदैन। ज्ञानीहरूले बताएको बाटो पूर्ण हुन्छ, नबिग्रिने गरी उनले सही बाटो बताउँछन्, लोकेसन राम्रो बताउँछन् उनले, होइन? आफ्नै तालले हिँड्ने मान्छेको लोकेसन बिग्रिन्छ, ऊ सही लोकेसनमा पुग्दैन। तर साधुहरूले सही लोकेसन बताउँछन् र त्यहाँ जानका लागि त्यो सबै कुराहरू बताउने भएको हुनाले हो यस्तो मेरो उत्कृष्ट वैकुण्ठ पदलाई अन्जसा सुखेन विन्दते, सुखपूर्वक तिनले पाउँछन् भनेको। त्यसमाले गुरु धारण गर्ने आवश्यकता त्यो। उद्धवजीले अझ सोध्नुभयो, कति पढ्ने हो रे तिमीहरू धेरै। मतः कीदृक विध प्रभो भक्तिस्त्वय्युपयुज्येतः कीदृशी सद्भिरादृताः।
भन्ने पढ्यो नि हामीले।
अब भक्ति कस्तो हुनुपर्छ भन्ने कुरा बताउँछ। साधुस्तवोत्तमो श्लोक मतः कीदृक विध प्रभो, हे प्रभो साधु तवोक्त उत्तम श्लोक, तपाईले उत्तम श्लोक पवित्र कीर्ति सम्पन्न हजुरले बताउनु भएको जो मत छ होइन, यो मत चाहिँ साधु सुन्दर मत जो छ त्यस्तो मत अनुसारको भक्ति त्वय्युपयुज्यता भनेको हजुरमा त्यो भक्ति लगाउनका निमित्त कीदृशी कस्ता प्रकारको सद्भि भनेको सज्जनहरूका साथ सज्जनहरूको आदरता भनेको कस्ता कस्ता सज्जनहरूले आदर गरेको छ, कस्ता कस्ता सज्जनहरूले आदर गर्छन्, हजुरले बताएको मत अनुसारको भक्तिमा आफूलाई उपयुक्त लगाउनका निमित्त कस्ता कस्ता साधुहरूले त्यसलाई उपयुक्त मान्छन्, कस्ताले मान्दैनन् भनेको, कस्तोले त्यसलाई चाहिँ बुझ्दैनन्। एतन्मे पुरुषाध्यक्ष लोकाध्यक्ष जगत प्रभो प्रणतायानुरक्ताय प्रपन्नाय च कथ्यताम। एतत् यो कुरालाई मे मलाई हे पुरुषाध्यक्ष भनेको सम्पूर्ण पुरुषका अध्यक्ष लोकाध्यक्ष जगत प्रभु सारा जगतका अध्यक्ष लोकाध्यक्ष सुराध्यक्ष धर्माध्यक्ष जो भगवान छ हजुरले प्रणतानुरक्ता प्रणत भनेको हजुरमा नतमस्तक भएर शरणागत भएका र हजुरसँगै अनुरक्त भनेका हजुरसँगै प्रेम गर्नेवाला प्रपन्नाय भनेको शरणागत मेरा लागि पनि त्यो कस्ता कस्ता भक्तले हजुरले भनेको ज्ञान अनुसारको कर्म गर्छन् त्यो कथ्यताम भनिदिनुहोस्। त्वं ब्रह्म परमं व्योम पुरुषं प्रकृते परः अवतीर्णोऽसि भगवान् स्वेच्छोपात्त पृथक बपु। पुरुष प्रकृति पर भनेको प्रकृतिदेखि पर रहनेवाला परम पुरुष परमात्मा परम व्योम परमे व्योमन भनिन्छ नि। भगवान् कहाँ हुनुहुन्छ त? परम व्योम भनेको कस्तो त भन्दाखेरि विरजादेखि पारीको त्यो नित्य विभूतिमा भने जस्तो हे ब्रह्म हजुर परमात्मा त्यो परम व्योम परम आकाशमा यस प्रकारले रहनेवाला भएर पनि भगवान् अवतीर्णोऽसि लोकमा विभिन्न रूपमा अवतार लिइबक्सिन्छ, विभिन्न प्रकारले लिन्छ। त्यो अवतार लिनुमा कोही कारण हुँदैन, कर्म कारण होइन, स्वेच्छया आफ्नो आफ्नो इच्छा अनुसारले स्वेच्छा रूपले अवतार धारण गर्नुहुन्छ। र ती ती बपुहरू माने शरीरहरू लिएर गरेका ती ती कर्महरू के उद्देश्यले हुन्, माने कुन अवतार लिएर गरेको कुन कर्म चाहिँ जगतलाई कुन शिक्षा दिनका निमित्त हो त्यो अवतार, यी पनि जान्न चाहन्छु।
भगवानले भन्नुभयो कृपालु अकृतद्रोह स्थितिक्षु सर्वदेहिनां सत्यसारो नवद्यात्मा समसर्वोपकारकः। के हुन्छ भने उद्धव कृपालु भन्यो। कृपालु भनेको स्वार्थ निरपेक्ष दुःख निराचिकीर्षु। कृपालु भनेको, कृपालु भनेको ऊ त्यहाँ बस्ने राधाकृष्ण मन्दिरमा बस्ने होइनन् अथवा कृपालुजी होइनन्। कृपालु भनेको को हो त भन्दाखेरि कुनै स्वार्थ नराखिकन उसबाट मलाई यो चिज मिल्छ त्यस कारणले मैले उसको दुःख दूर गर्छु भन्ने स्वार्थ मनमा नराखिकन बिचारो दुखी रहेछ, यसको दुःख दूर गर्न पाए म धन्य हुन्थेँ भन्ने मात्रै भाव राखेर अर्काको दुःख दूर गर्न तत्पर रहने। उसको दुःख दूर गरिदिएका बदलामा उसबाट मलाई के मिल्ने हो भन्ने भावना नराखिकन मैले उसको दुःख दूर गर्न पाए, उसलाई सुखी बनाउन पाए हुन्थ्यो भन्ने निस्वार्थ भावनाले अर्काको दुःख दूर गर्न लागिरहने जो व्यक्ति हो त्यसलाई कृपालु भनिन्छ। भगवान हुनुहुन्छ त्यस्तो। अर्को सर्वदेहिना भनेको अनुकूल प्रतिकूल सबै प्राणीहरूमा अकृतद्रोह। अनुकूल प्रतिकूल जोसुकै प्रकारका पनि शरीरहरू भएका प्राणीहरू छन् संसारमा, ती सबैका प्रति कसैका प्रति पनि द्रोह गर्दैन। भनेको सर्प त तपाईँलाई अनुकूल छैन, तर गाई तपाईँलाई दुध दिने हुनाले अनुकूल छ। गाईलाई त खुब सुमसुम्याउनुहुन्छ, माया गर्नुहुन्छ, खोले खुवाउनुहुन्छ, घाँस काटेर सेवा गर्नुहुन्छ। तर सर्प देख्ने बित्तिकै डन्डा उठाएर मार मार भन्नुहुन्छ। भनेपछि त्यो अकृत द्रोह, त्यसरी द्रोह कसैसँग पनि गर्नु भएन। सर्पसँग गरेको द्रोह पनि गर्नु, गाईसँग कति माया गर्नुहुन्छ त्यो स्वार्थ राखेर गरे हो नि त। हो, गाईले पनि दुध दिएन भने त्यसलाई पनि मार्नुहुन्छ तपाईँ। भनेपछि यस्तो प्रकारको कुनै पनि प्राणीहरूसँग अकृत द्रोह, यसबाट मलाई स्वार्थ छैन, मेरो काम बिग्रिन्छ भन्ने भावना राखेर पहिले नै उसका प्रति शत्रुताको भाव राखेर त्यस प्रकारले कहिल्यै पनि अनुकूल प्रतिकूलको केही पनि प्राणीहरूका प्रति त्यो भावना नराखिकन द्रोह नगर्ने, कसैसँग पनि द्रोह नगर्ने। मेरो प्यार मेरो काम गरिदिन्छ त्यस हुनाले यो प्यारो मलाई राम्रो मान्दैन, त्यस कारण यो चाहिँ शत्रु, यो भन्न पाइँदैन यदि भगवान खोज्ने हो भने भन्नु। अकृत द्रोह, द्वेष नगरिकन प्रतिकूलले दिएको दुःख र अनुकूलले दिएको सुखलाई चाहिँ के गर्नुपर्छ त भन्दाखेरि तितिक्षु सहन गर्नुपर्छ। सुखलाई सहन गर्न सक्ने, दुःखलाई सहन गर्न नसक्ने। तँलाई गजब जे होस् तै होस् भनिदिएका दिन तँलाई मक्ख पर्नुपर्ने, अलिकति कुनै दिन बेमान कहीँको काम बिगारेछ भन्ने बित्तिकै तैँले चाहिँ शत्रु मानेर ढुङ्गा उठाइहाल्नु पर्ने हो, यो हुनु हुँदैन भनेको। त्यसो हो भनेको तितिक्षु सहनु पर्यो। सुख सहन सक्छ भने दुःख पनि त सहनु पर्यो नि त। दुःख चाहिँ सहन नसक्ने, सुख चाहिँ सहन खोज्ने। अपराध क्षमता भनेको कसैले कसै पनि गरेको आफ्ना प्रति गरेको अपराध अथवा धर्मका प्रति क्षमा गरिदिने, भएको अपराध गरेको छ छोड्दै छोड्दै मर्न दे त्यसलाई। सत्यसारा भनेको के हो त भन्दा सत्य नै हो बल जसको। यदि मेरो जीवनमा म बलियो बन्नु छ भने मैले सत्यकै सङ्गत गर्नुपर्छ, सत्य बोल्नुपर्छ, सत्यमै रहनुपर्छ। असत्यको मैले साथ दिएँ भने म कमजोर हुन्छु भन्ने बुद्धि राख्ने। असत्य बोल्न पाएँ भने मलाई फाइदा हुन्छ भन्ने होइन, सत्य नै मेरो बल हो भन्नु पर्यो। सत्यमा रह्यो भने त्यही नै बल, सत्य भगवानको रूप हो नि त। सत्य बोल्ने मान्छेले के समात्यो त भन्दा भगवान समात्यो, त्यो सत्य नै भगवानको रूप हो। त्यसैले मैले असत्यको प्रति दृष्टि गर्नु हुँदैन भन्ने यो भाव राख्नु पर्यो। कृतद्रोह भनेको द्वेष, द्वेष नगरिकन यसरी सत्य सारा हुनु पर्यो। अनवद्यात्मा भनेको अनवद्य भनेको असूया आदि दोषरहित आत्मा मन हुनु पर्यो। मन कस्तो हुनु पर्यो भने असूया हुनु भएन मनमा। असूया भनेको के हो? गुणेषु दोषाविष्कार असूया भनिन्छ क्या। यो व्यक्ति गुणी छ छन् त राम्रो छ, तर हामीलाई रिस उठेको छ, मलाई चित्त बुझ्दैन, तर म भइ नभइकन उसको द्रोह गरेँ, उसमा यो न उसमा त्यो कमी छ, ऊ यस्तो पनि बदमास छ, यसो पनि उसैले गरे आउनुपर्छ, ऊ यस्तो तपाईँलाई थाहै छैन, तपाईँले कहाँ जान्नुभएको छ त्यसलाई भनी भनी बिचरा गुण उसमा भएका गुण पनि होइन होइन भनेर नभएका नभएका दोष लगाइ लगाइकन अर्काका प्रति अर्काको मनलाई बिगार्ने, यो कामलाई असूया भन्छ। यो दोष पाल्नु हुँदैन कहिले कसैलाई पनि, गुणमा दोषको आविष्कार गर्नु हुँदैन। कोही बिचरा आफ्नो काम लागिरहेको हेर न यस्तो यस्तो यो गर्छ भन्दैन, त्यो हुँदैन। यस्य विशुद्ध बुद्धि भनेको त्यो हो। यस्तो प्रकारको व्यक्तिलाई नै विशुद्ध बुद्धि भएको, शुद्ध बुद्धि भएको को हो? त्यसलाई शुद्ध बुद्धि भएको भने सम माने सुख दुःख आदिहरूमा समान चित्त भएको। सर्वोपकारक भने सर्वान भनेको साधु असाधु सबैको उपकार गर्छ, साधु असाधु सबैको उपकार गर्छ, राम्रा नराम्रा सबैको उपकार गर्छ, कसैलाई पनि अपकार गर्दैन। सर्वोपकारका सौलभ्य गुणहरू पुरुषा, यस्ता प्रकारका पुरुषहरू यदि काहीँ भेटायो भने तिनलाई साधु भन्नु है भने साधु भनेका ती हुन् भने हो। यस्ता पुरुष, यस्तै मैले भनेका अहिलेका गुणहरू जति छन् यी सबै गुणहरू बोकेका कोही मान्छे कहीँ भेटियो भने साधव साधुकारीषु दुर्लभ, यो दुनियाँमा त्यस्ता साधु भेटाउन दुर्लभ छ, पाउँदैनौ तिमीहरू। कहीँ भेटायो भने छोडौला नि, फेरि च्याप्प समातेर राख तिनीहरूलाई। त्यस्ता साधुको सङ्गत गऱ्यो भने उँभो लाग्छ पक्का हो। हो, त्यस्ता साधु चाहिँ खोजिराख, तिनको चाहिँ गोडा पक्रिराख भनेको पुरुष साधु यस्ता साधु असाधु इति, यसरी दुर्लभ, यस्ता दुर्लभ साधुलाई नछोड भनेको। कामै रहत धीर दान्तो मृदु शुचि अकिञ्चनः अनिहो मितभुक शान्तः शिरो मत्सरणो मुनि। अर्को कुरा कस्तो हुनुपर्छ साधु भन्दा कामै भनेको काम्यते क्रियामा क्रियादिभि रीति, कामना राखेर गरिने कर्महरू जो छन् त्यस्ता कर्म पनि नगर भने। कामना राखेर गरिने कर्म नगर। कामा भनेको भोग स्थायी विषयमा काम भनेको इच्छा, इच्छा यो चिज गऱ्यो भने यो चिज पाउँथ्यो कति मजा आउँथ्यो भन्ने किसिमका यी राखेर कर्म नगर। अर्को कुरा अहतधी भनेको यस्ता प्रकारका कामना र कर्मद्वारा प्राप्त हुने दैहिक सुखहरूलाई प्राप्त गर्नका लागि हत भनेको मारिएको छ बुद्धि र मन जसको, त्यस्ता नहो भने उहाँ गए यो पाउँथ्यो यो पाए यस्तो सुख हुन्थ्यो भन्ने किसिमका यी हत बुद्धि भनेको बुद्धि मारिएर नहिँड, बुद्धिलाई नमार भनेको धी यस्य स। अबाधित मति भनेको कसैले बाधा नगर्ने बुद्धिवाला हो, एकदम प्योर बुद्धिवाला बनाऊ। दान्त भनेको जितेन्द्रिय, दान्त भनेको इन्द्रियलाई जित, आँखाले के भन्दैछ भन्ने बित्तिकै त्यसका पछाडि नदौड, आँखाले भन्न त भन्दैछ तर त्यसले भनेको अनुसारको काम त्यसलाई दिँदाखेरि मेरो आत्मालाई पनि सुख छ कि छैन। यदि त्यो आँखा बेमानले चाहिँ भनेको कुरामा जाँदाखेरि मेरो शरीरलाई मात्रै फाइदा छ भने त्यो आँखो बेमान हो, त्यसले भने मैले मान्नु हुँदैन भन्दा त्यो आँखोलाई रोक, त्यो कानलाई रोक, त्यो नाकलाई रोक, त्यो मनलाई रोक, सबै इन्द्रियहरूलाई रोक, त्यसलाई जितेन्द्रिय दान्त हुनुपर्छ त्यस्तो प्रकार। मृदु भनेको रिजु, अत्यन्त सरल बन, सज्जन बन। किन उबडखाबड गर्नु, किन ठुलो पल्टिनु पर्यो, किन अहङ्कार अभिमान गर्नु पर्यो? रिजु सरल बन, मनले जे सोध्छौ वचनले पनि त्यही बोल, कर्मले पनि त्यही गर। मनमा दुनियाँभरिका ठाडा तेर्सा दुनियाँ खिचडी पकाएको छ, कवाड भएर भरिया छ, बाहिर देखाउनका लागि चापलुसी गरे ठ्याक्क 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 भएर गजबै देखाउनलाई मात्रै देखाउँछ। कहिलेकाहीँ उसको कर्म देख्दाखेरि यो यसको मन बडा दूषित छ कि क्या हो, यो मुखले मात्रै ठिक्क पार्ने हो, यो मान्छे ठिक छैन भने जस्तो अर्काका मनमा त्यस्तो पर्ने खालका व्यवहार नगर भने। मनमा जे छ वचनमा त्यही बोल, कर्मले पनि त्यही गरेर देखाऊ, सज्जन बन, सरल बन। ए मनमा ठाडा तेर्सा किन राख्नु पर्यो, वचनले अर्कै किन बोल्नु पर्यो, जे हो त्यही हो, सत्य सत्य गर। शुचि भनेको बाह्याभ्यन्तर शुचि, बुद्धिमान शुद्धिमान, बाहिर र आभ्यन्तर दुइटै शुद्धि हुन्। बाहिर र भित्र शुद्धि केले हुन्छ? बाहिरको शुद्धि स्नान आदिहरूद्वारा होला, तर भित्रको शुद्धि चाहिँ भगवत चिन्तनद्वारा हुन्छ, भगवत सेवाद्वारा भित्री शुद्धि हुन्छ, ज्ञान आर्जनद्वारा, कीर्तनद्वारा, भजनद्वारा, भगवानका गुणगानद्वारा। यसरी स्नान आदि शुद्धि र अन्तःकरणको शुद्धि भगवत चिन्तनद्वारा हुन्छ। र अकिञ्चन भनेको अनावश्यक पदार्थहरूको सङ्ग्रह मसँग छैन भनेर मेरो केही छैन कोही छैन नभन। संसारका लागि मात्रै चाहिने चिजहरू हुँदा मसँग सबै चिज छ, धन छ, घर छ, परिवार छ, छोराछोरी छन्, सुख छ, आनन्द छ भनेर छ भन्ने, अनि त्योभन्दा बाहेक भगवान् छ भने छ भन्दैन भन्ने
गुरु परम्पराको लास्टमा छ त्यो अकिञ्चन हो, त्यसको अर्थ अहिले आयो।
हो। हो अहिले आयो। अकिञ्चन भनेको केही छैन मेरो नभन, केही छैन भन्नाले छोरो छैन त केही छैन नभन, घर छैन, छोरो छैन, परिवार छैन, सम्पत्ति छैन, यसो छैन, उसो छैन, सुख छैन भने मेरो त केही छैन, कोही छैन भन्छ।
भगवान् पृथ्वी छ।
त्यत्रो ईश्वरलाई देख्दै हो। त्यसो भएको हुनाले भगवान् छन् भने मसँग सबै चिज छ भन, म अकिञ्चन होइन, मेरो मालिक छ भनेर सम्झ। हो, धन भएन भन्दैमा नबौला, नमर, श्रीमती छैन भन्दै नबौला, छोरा छैन भन्दै नबौला, छोरा पाएन, धन पाएन, घर पाएन, के हुने त्यो? कतिले छोरा पाए अहिलेसम्म यहीँ रह्यो त, खाएर त्यो छोरा काम लाग्यो त? त्यो काम नलाग्ने चिजहरू मसँग छैनन् भनेर रुन छोडिदेऊ भने त्यो चाहिँ त्यसरी नरो, न चाहिँ त्यो काम लाग्ने केही होइन क्या अरे, दुई दिनको रमाइलो हो, त्यतिका लागि के नभए के बिग्रिएको छ र मेरो, तर मेरो कहिल्यै नछुट्ने मेरो साथी मेरो परमात्मा त छ नि त मसँग भनेर त्यहाँ चाहिँ प्रेम गरेर सबै चिज छ मसँग, मेरो भगवान् छ त मसँग सब चिज छ, म के कम छु भन।
नारायण।
भगवान्ले दिएका आँखा छन्, नाक छन्, कान, दरिद्रको बिचराको जससँग आँखो छैन, कान छैन, नाक छैन, साधन छैन, स्रोत छैन, केही गर्नै सक्दैन, त्यो बिचरा हो। आफूलाई बिचरा नसम्झ। अकिञ्चन भनेको बिचरा भन्न लायक हो। त्यस्तो अकिञ्चन हो भनेर नसम्झ, भगवान् छन् त सब छ। अनिह, अनिह भनेको निषिद्ध आचरण रहित बन। अनि माने सङ्ग्रह रहित भनेको सङ्ग्रह गर्नु हुँदैन र अनिह भनेको निषिद्ध आचरण गर्नु हुँदैन भनेपछि हुँदैन भनेर मान। यो निषिद्ध, यो शास्त्रले यो कुरालाई निषेध गरेको छ भनेको छ भने यो त गर्नु हुँदैन भनेको छ भने हे भन्छन् त्यो शास्त्रमा भनेको कसले भन्छ र आजको जमानामा भन्दै नगर, त्यो गरिहाल्छु म त गर्छु, मेरो त हुँदैन, हामीलाई कहाँ हुन्छ भनेर बहानाबाजी गरेर त्यो त हाम फाल्नु गर्नु हुँदैन त हुँदैन, हुँदैन, कसैका लागि पनि हुँदैन नि त त्यो त। यो आगोमा हात हालेपछि पोल्छ नहाल भनेको यसका लागि मात्रै हो र तपाईँले पनि त हात हालेपछि है त्यसलाई भने हो मलाई त हात हाल्यो भने केही हुँदैन, तपाईँलाई पोल्दैन। नगर भनेको कुरा त के हो त भन्दा त्यहाँ हात हालेपछि जसलाई पनि पोल्छ भनेर पो नगर भने हो त त्यो भन्ने बुझेर त्यो नगर भनेको कुरा छ भने शास्त्रमा नगर, गर भनेको कुरा छ भने त्यही मात्रै खोजी खोजी गर, अनि मात्रै हुने हो कल्याण। अब नगर त भनेको छ है हुन्छ, नगर भनेर हुन्छ भने हात हाल्छ अनि पोलिन्छ अनि रुन्छ, अनि त्यसमा चाहिँ कसको दोष भयो त भन्दा आफ्नै बुद्धि नपुर्याउनुको दोष त हो त्यो। यो बुझ भने माने निषिद्ध आचरण लौकिक व्यापारबाट अलिकति बाँच। अनि मितभुक भनेको मेध्य आहार, भगवान्लाई भोग लाग्ने उपयुक्त सात्विक पदार्थभन्दा बाहेक अरू चिजमा त्यो खाएका त मोटाएका छन्, त्यो खान पाए मलाई कति राम्रो हुन्थ्यो, म त कहाँ कुन जन्ममा पापले बामनका घरमा जन्मेछु अथवा वैष्णव हुनु पुगेछु, बेकारमा भक्त भएछु, जहाँ पनि देख्यो भने मान्छे मार्ने हुन्, खान मन लागेको थियो, खान पाए हुन्थ्यो भन्ने त्यसरी रोइलो नगर भनेको। त्यो खानका लागि सुर्ता नगर, त्यहीँ मरिहत्या नगर, के पाइनु छ त्यो धन्न बाँच्यो भन्नुपर्छ। अल्प मजासँगले भगवान्लाई भोग लागेको जो अमृत आहा आत्म भगवान्को प्रसाद भयो त्यसैमा आनन्द ल्याऊ हो। त्यो शान्त भनेको निगृहित अन्तःकरण, मन बुद्धि चित्त अहङ्कार भन्ने चार चिज अन्तःकरण हुन्छ प्राणसहितको हो। यिनीहरूलाई चाहिँ के गर त निग्रह गर, यिनलाई रोक, यी कहाँ जान खोज्छन्, के माग्न खोज्छन्, उपयुक्त अनुपयुक्त हेरेर यिनलाई रोकेर राख, जे पायो त्यही यिनलाई नदेऊ। स्थिर भनेको वैष्णव धर्मात् अचाल्य। स्थिर हुनु भनेको के हो त भन्दाखेरि वैष्णव धर्मभन्दा बाहेक अन्य धर्ममा आचरण नगर, अन्य धर्ममा चाहिँ जाने दौडिने नगर। र मत शरण भनेको म मात्र छु शरण माने रक्षक जसको, त्यस्तो प्रकारको मलाई पाउने उपायमा लाग, कसरी म पाइन्छु त्यो उपायमा लाग, त्यो शास्त्रले भनेको छ खोज, त्यसमा लाग। यसो मदेक आश्रय भनेको म मात्र एक आश्रय छु, आधार छु जसको, त्यस्तो बन। मभन्दा बाहेक अरू छोराले बचाउँथ्यो कि छोरीले बचाउँथ्यो कि धनले बचाउँथ्यो कि बचाए भए हुन्थ्यो कि कमाए भए हुन्थ्यो कि यसरी हुन्थ्यो कि उसरी हुन्थ्यो कि भन्ने सब छोडिदेऊ। भगवान भए सबै हुन्थ्यो भन्ने सम्झ, विश्वास गर, म हुँ आधार सबको, बचाउनेवाला म हुँ, त्यसैले मेरो भगवान हुन् बचाउनेवाला भनेर म आधार भएको हो भनेको मदाश्रय भनेको त्यसो, मेरो आश्रय म छु आश्रय जसको भनेको त्यस्तो हो। मुनि भनेको मदगुण मननशील, मुनि भनेको मेरै गुण रूप चिन्तन नाम आदिहरूलाई याद गर्ने सोच्ने बन, अरू केही नसोच। घुटी घुटिकन मन्दिरमा बसिया छ बस्नु तर कहाँ कहाँ के के सोच्छ, यस्तो नहो भने मेरै गुण चिन्तन गर, मनन गर्नुपर्छ, मेरै गुण मनन गर। खै मेरो बुढी गाली गर्ने हो कि भनेर मन्दिरमा त आयो तर बुढी गाली गर्ने छोराछोरी गाली गर्ने,
अनि यो साधुहरूको लक्षण बताइदिनुहुन्छ नि भगवान्ले, उद्धवलाई सोध्दाखेरि
अरू के को हो त, साधुकै त हो। साधु मुनि सज्जन महात्मा वैष्णव भक्त भनेको हुन्, तिनको लक्षण बताउँदैछन्।
कसरी चिन्ने तिनीहरूलाई?
कस्तालाई के भनिन्छ हो, तिनको लक्षण यस्तो हुन्छ है, यस्तालाई भनिन्छ यो कुरा। तिनमा त्यो लक्षण हेर छन् कि छैनन् भनेको। अप्रमत्तो गभीरात्मा, त्यो साधुलाई मात्र होइन सबैले साधु बन्नुपर्ने त हो। त्यसैले यी गुण आफूले लिनुपर्ने हो, कस्तो कस्तो हुनुपर्छ भनेर सिक्ने हो। त्यस्तो अरूमा छ कि छैन भनेर फेरि अर्कालाई हेरेर कोट्याएर यसमा यस्तो हुनुपर्छ भनेको थियो, त्यसमा त त्यस्तो रहेछ, त्यो पनि साधु होइन, ऊ पनि साधु, अर्कालाई लात हान्न सिक्ने होइन भनेको। सिक्ने के का लागि त ए यस्ता यस्ता गुण हुनुपर्ने रहेछ भगवान पाउनका लागि, ममा ती आएका होइन, कति भरिसके कति भर्न बाँकी छ त्यो खोजेर आफूलाई भर्नका लागि भनेको हो, यो बुझ्नुपर्छ। फेरि अब यी कुराहरू पढ्यो तब त अघि भन्यो नि त, शब्द ब्रह्मणे निष्णात हो निष्णात परे यदि शब्द ब्रह्म त शब्द त यहाँ सिक्यो सुन्यो यस्तो हुनुपर्छ भनेर बुझ्यो, तर आफूमा त्यो आफ्ना लागि भनेर नबुझेर अर्कामा खोतलेर अर्कालाई नदेख्यो भने लात हान्नका लागि सिक्यो भनेदेखि त्यसले सिकेन त्यसको कल्याण हुँदैन भनिसक्यो त पहिले नै। त्यसो हुनाले आफूले यी गुणहरू भर्नुपर्ने हो आफूमा भनेर सिक्ने हो। यो त यही त कुरा छ, शब्द ब्रह्म मात्रै सिकेर हुँदैन भनेको त्यही हो। यो शब्द सिकेको अर्कालाई सुनाइदिनका लागि र अनि अर्काका लागि ती गुणहरू अर्कामा हेर्नलाई होइन, यी कुराहरू यसमा आयो कि आएन भनेर हेर्ने होइन, ममा आयो कि आएन भनेर हेर्ने हो। ममा कति भरे मैले कति बाँकी छन्, अब मैले सुध्रिन कति बाँकी छ भनेर सिक्नका लागि हो। त्यसैको लागि यदि उसलाई हेरेर लात हान्नलाई हो भनेदेखि त नसिके पनि हुन्छ, त्यसले त झन् अकल्याण हुन्छ, झन् खाल्टामा जाकिन्छ हो। यो कुरा चाहिँ अर्कामा खोज्ने होइन, ती गुणहरू ममा खोज्ने हो, त्यसका लागि हो। अप्रमत्त भनेको सदाचारमा प्रमाद गर्नु हुँदैन। सदाचार भनेको पूर्वजहरूले गरेका नित्य कर्म नैमित्य कर्म सन्ध्यावन्दन गर्नु उठिहाल्नुपर्छ बिहान। अरू सानसाना केटाकेटीहरूले मात्रै सन्ध्यावन्दन गर्ने हो, म त ठुलो भइसकेँ भितरिया भइहालेँ अब मैले किन गर्नु पर्यो भन्ने होइन। उनीहरूभन्दा पहिला आफू उठेर आएर उहाँ गएर बसेर सन्ध्यावन्दन गर्ने हो त्यहाँ बिहान भनेको हो। यसलाई सदाचार भनिन्छ। सज्जनहरूले गरेका आचार, बिहान ब्रह्म मुहुर्तमा उठ्ने, आफू उठ्दैन 8 बजेसम्म उठ्छ अनि कोही मान्दैन भनेर अर्कालाई सदाचार भनेको त्यो हो। आफूले आचार गर्ने हो बिहान उठेर, ब्रह्म मुहूर्ते चोत्थाय चिन्तयेत आत्मन, ब्रह्म मुहूर्तमा उठ भने आफू उठ्दैन, अर्कालाई किन उठ्दैनस् भनेर गाली गर्छ, के मजा आयो। त्यसरी उठ्नु पर्यो, आउनु पर्यो, सन्ध्यावन्दन आदिहरू गर्नु पर्यो हो। प्रमाद रहित हुनु पर्यो, आलस्य लापरवाही गर्नु भएन, है म त ठुलो भइहालेँ अटेरी हुनु भएन, मैले नगरे पनि हुन्छ भन्नु भएन, मैले गरेको अरूले पनि गर्लान् मेरो कल्याण होला, मलाई देखेर कसैलाई सत्प्रेरणा मिल्ला, मैले गरेको देखेर प्रेरणा मिल्ला, ऊ सुध्रियो भने उसलाई सुधारेको आशीर्वाद मलाई भगवान्ले अरू दिनुहोला भन्ने त्यो भाव राख्नुपर्छ भनेको हो। यस्तो गर्छन्। गभीर आत्मा भनेको इतरै तर अनवगाह्य अभिप्राय, इतर इतरमा अनवगाह्य माने यस प्रकारले अरू अरूमा गम्भीर आत्मा, गभीर आत्मा भनेको इतर इतरमा अनवगाह्य अभिप्राय, अरू अरूमा अवगाहन गर्नका निमित्त यस प्रकारले अभिप्राय देख्नु हुँदैन, अभिप्राय देखाउनुपर्छ। धृतिमान भनेको आपदी धीर, कुनै प्रकारको आपत्ति आयो भने पनि उतावलो भएर बौलाएर भाग्नु हुँदैन, धैर्य गर्नुपर्छ। होला नि त आज आपत आयो ठिकै छ, कुनै दिन मेरो कर्म यस्तै थियो होला, यस्तो धैर्यता। अनि जित षड्गुण भनेको 6 गुणहरूलाई जितेको हुनुपर्छ। षड्गुण भनेका के हुन्? षड्गुण भनेको जाने छ क्षुत पिपासा शोक मोह जरा मृत्यु यी हुन्छ है।
भोग प्यास
भोक प्यास शोक मोह जरा मृत्यु यी चिजहरूको दुःख आइलाग्दाखेरि सुखी हुन्, चिन्ता गर्नु हुँदैन भनेको।
जरा मृत्यु।
भोक लाग्यो, ओहो मलाई त भोक खान पाएन भनेर हुन्छ नि कहिले, शोक पिपासा प्यास सहनुपर्छ। कहिलेकाहीँ भोक सहनु पर्छ, कहिले प्यास सहनुपर्छ, कहिले शोक आउला, कोही प्यारो हराउला, कहिले पैसा हराउला, कहिले मान्छे आफ्नो प्यारो मान्छेलाई दुःख होला, कहिले के होला, कहिले ती शोक आउँछ, त्यो पनि सहने। मोह हुन्छ कहिलेकाहीँ, मेरा यिनीहरूलाई मैले जे पनि गर्नुपर्छ, मैले यही धर्म हो भनेर सम्झेर उनका प्रति लट्ठ परेर बस्नु पर्ला, उनका लागि भगवान् लात हानेर पनि हिँड्नु पर्ला कहिले। हो त्यस्तो गर्दाखेरि जानु हुँदैन भनेको। जरा भनेको बुढो होला, मान्छे है बुढो हुने हो, शरीर हो, बुढो भएँ भनेर आत्तिनु हुँदैन। हुने त हो, सबै बुढा भए, म मात्रै बुढो भए हो र? दुनियाँ बुढै हुने प्रक्रिया हो, यो त बुढो हुन आएको मर्न आएको भनेपछि के बिग्रियो र भनेर त्यसमा टोलाएर बस्नु हुँदैन। सकिए म त गइहालेँ नि, अब खत्तम भइहालेँ नि भनेर बौलाउनु हुँदैन। मृत्यु मर्नलाई डर मान्नु हुँदैन, मर्नै आएछ त के को डर मान्नु? तपाईँ यहाँ घर जानु भनेर आयो होइन, यहाँ मन्दिर आउँदा घर जाने भनेर आयो होइन, अनि घर जानु पर्दाखेरि दुखी हुनुहुन्छ? अब त टाइम सकियो, पढाइ सढाइ पनि भइहाल्यो, अब त घर जाने बेला भयो, झन् खुसी भएर जानुहुन्छ नि। हो त्यस्तै मर्दाखेरि पनि आफ्नो उहाँ यहाँ उहीँ जानुको लागि आएको हो, अनि उहाँ जाने बेला जानु पर्यो भनेर मर्ने हो, रुने हो, डराउने हो।
ऊ त सुख भयो, ठिकै हो नि त, डरै छ।
अब त्यो त घरमा सुख छ कि दुःख छ? दुःख भयो भने घरै जानुहुन्छ, सुख भयो भने घरै जानुहुन्छ, जानु त पर्ने हो नि।
जानु त पर्यो।
अनि जानुपर्ने निश्चित छ भने यहाँ रोएर बस्नुहुन्छ त, जानुहुन्छ त? हो त्यस्तै हो त्यो पनि। यसरी जानुपर्छ भनेको। कल्प भनेको यस प्रकार, अरूमा त कहाँ पुग्यो? म यस प्रकार पिपासा उर्मीहरूबाट। अमानी भनेको सत्काराकाङ्क्षा रहित, मेरो सबैले सत्कार सम्मान गरून्, मलाई सबैले मानुन् भन्ने भावनालाई हटाइदिनुपर्छ मनबाट। मैले सबैको सम्मान गर्न सकौँ, मैले सबैलाई मान दिन सकौँ चाहिँ सोच्नुपर्छ। मेरो सबैले सत्कार गरून्, मेरो सबैले सम्मान गरून्, नगरेका दिन कालो मुख लगाएर मरिहाल्छ कि जस्तो भएर निचोडिएर बस्नु हुँदैन भनेको। नमिलोस् बरु मलाई सम्मान, तर मैले सम्मान गर्न छोड्नु हुँदैन भन्ने बुझ्नुपर्छ। मानदह भनेको अन्यभ्य सम्मान प्रदान, अरूलाई सम्मान प्रदान गर्ने हुनुपर्छ। अन्यसँग सत्कारकारक, अरूको सत्कार गर्ने, अरूलाई मान दिने, मलाई कसैले मान देओस् कि नदेओस्, मेरो कसैले सत्कार गरोस् कि नगरोस्, मतलब राख्नु हुँदैन भन्ने बुझ्यो इत्यर्थ। कल्प भनेको विहित क्रियाकलाप पालना सामर्थ्य। कल्प भनेको कस्तो हुनुपर्छ त भन्दाखेरि विहित भनेको शास्त्रले यो गर भनेका जो विहित कर्महरू छन् ती विहित कर्महरूका क्रिया अनुसारका, शास्त्रले भने अनुसारका क्रियाकलाप गर्नका निमित्त आफूमा सामर्थ्य हुनुपर्छ, त्यो गर्न सक्छु म भनेर हिम्मत गर्नुपर्छ। हितोपदेश दक्ष वा अथवा हितकर उपदेशहरू दिनमा दक्ष हुनुपर्छ। बोल्न उपदेश दिनु पर्यो भने पनि जे बोल्दाखेरि दुःख माने पनि उसको हित हुन्छ भने त्यो बोल्नुपर्छ, त्यस्ता प्रकारको उपदेश दिनु। वा मैत्र भनेको अवञ्चक, मित्रता, मित्रता राख्नुपर्छ भने मित्रता भनेको चिनेका छौँ हामीले, फलाना मेरो मित्र हो, मित्रता छ मेरो उसँग भन्दा के हो मित्रता भनेको? वञ्चक अवञ्चक हितैषी, नठगिकन हित गर्ने मान्छेलाई मित्र भनेको। यता मित्र बनेर आएको हुन्छ, खुसु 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 बाँसा जस्तो क्या, कन्या चाहिँ खुब राख्छ, हितै गर्ने हो कि मित्रै हो कि जस्तो गरेर भैँसी बिचरो चुप लागेर आँखा चिम्म गरेर पल्टिदिन्छ, हात हाल्छ भित्र आन्द्रा भुँडी निकालेर खाइदिन्छ, मारिदिन्छ। देख्दा त कन्याउँदै थियो, चिलाएको बेलामा बिचरा कन्याउँदैछ भनेर भैँसीले राम्रै होला, हितै गर्ने होला भनेर के प्रतिकार गरेन, मित्रै हो भनेर सुन हो।
बुच्चडले च्याट्ट गरिदिन्छ।
त्यसै प्रकारले हो त्यो कपटयुक्त मित्रता नराख्नु भनेको। मित्रता हो भने पक्का मित्रता राख्नु, हितै गर्नका लागि मात्रै मित्रता राख्नु, भित्रभित्र चाहिँ षड्यन्त्र गरेर के हुन्छ र कसो हुन्छ, उसको कहाँनिर न्यु के चर्चो चियो चर्चो गरौँ र कहाँनिर के न्यु पाएपछि पछार्न पाऊँ भनेर भित्र कपट पाल्या छ, अनि बाहिर बाहिर चाहिँ मित्र जस्तो क्या राम्रो साधु कति राम्रो जस्तो देखिन्छ, त्यो अमित्र हो। त्यस्तो भाव नराख्नु यदि भगवान् पाउने भने, किनकि मान्छेलाई त ठग्नु होला, उसलाई त धोका दिनु होला, मित्र जस्तो भनेर उसलाई त धोका दिनु होला, तर ईश्वर त सर्वज्ञ हो नि, उसलाई त धोका दिन सक्नुहुन्न, फल दिने ऊ होइन बिचरा, उसका प्रति तिमीले कस्तो मित्रता निभायौ, के के सोच्यौ मनमा, त्यो कुरा त ईश्वरले त बुझेको छ नि त। त्यसो भने कपट राखेर मित्रता नगर भने, छल राखेर मित्रता नगर भने हितैषी भयो। कारुणिक भनेको करुणा सेव प्रवर्तमान, दयाले प्रवर्तन, दया प्रवर्तन गर्ने हो क्या, दया करुणा दयाले यस प्रकारले माने अर्थादि लोभेन, अर्थ आदिहरूको लोभले गर्दाखेरि करुणा, दया छ, पैसा पनि छ, दया गर्छु भन्छ, पैसा छ, दिन सक्दैन, त्यस्तो छ। कवि भनेको चिद अचिद ईश्वर स्वरूपज्ञ, चिद अचिद र ईश्वर तीन चिज तत्त्वत्रयको स्वरूप के हो, यसलाई राम्रोसँग जान्नेवाला व्यक्तिलाई कवि भनेको। कवि भनेको को? जसले चित भनेको जीवात्मा, अचित भनेको प्रकृति र ईश्वर, यी तीन तत्त्वको ज्ञान राम्रोसँग राख्दछ, यिनको रूप स्वरूप गुण विभूति यिनको बारेमा पुरै लक्षणसहित जान्दछ भने त्यो कवि हो, मुख्य ज्ञानी भनेको त्यो। अज्ञायैवं गुणान दोषान मया दिष्टानपि स्वकान धर्मान सन्त्यज्य यः सर्वान माम भजेत स सत्तम। मया भनेको म भगवान, मदीयैश्च र मेरा वैष्णवजनहरू, मया भनेको मद्वारा, म भगवानद्वारा, मदीयैश्च भनेको मेरा जो शरणागत जनहरू, मेरा आधार, मेरा रक्षित पोषित जो मेरा भक्तहरू छन् तिनीहरूले पनि आदिष्ट भनेको आदेश गरेका गुण दोषहरूलाई अज्ञाय ज्ञात्वा जानेर, म सिधै मैले बताएका भनेको भगवान त आउनुहुन्न कसैका सामनेमा, अनि भगवानले कहाँनिर बताउनुहुन्छ र कसलाई बताउनुहुन्छ भन्दाखेरि भगवानले बताइसक्नुहुन्छ वेदमा, शास्त्रमा, पुराणमा, इतिहासमा भगवानले बताए। यी भगवानले बताएका कुराहरू र अनि यी कुराहरू बुझेर भगवानका मात्रै आश्रयमा रहेका समर्पित भगवानका वैष्णव भक्तजनहरूले लोक कल्याणका निमित्त भगवानले दिएको ज्ञानको अनुभव अनुसार उसको हित यसमा हुनसक्छ भनेर जो उपदेश गर्छन् ती कुरा भगवानले बताएका र मेरा भक्तहरूले बताए, मैले बताएका र मेरा भक्तले बताएका भन्नुभयो भगवान। दुईटै कुरामा आदर राख भनेको, दुईटै कुरा मया म भगवानद्वारा र मदीयैश्च भनेको मेरा भक्तहरू जो छन् वैष्णवजनहरू हो, तिनीहरूले बताएका गुण दोषान अज्ञाय भनेको ती गुण तिनले बताए अनुसारका संसारका गुण दोषहरूलाई जानेर, सुकान भनेको स्वविहितान सर्वान धर्मान आफूले गरेका सम्पूर्ण जति धर्महरू छन् तिनीहरूलाई पनि सन्त्यज्य, सबै धर्महरूलाई पनि त्यागेर भन्नाले कसका लागि त भन्दा मेरा लागि त्यागेर, भगवानका लागि त्यागेर हो। म भगवानका लागि यसरी त्यागेर समर्पण माने ममा समर्पण गरेर भनेको। यसरी ती कर्महरू कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणाय समर्पयामि। यी सब मैले मेरा लागि गरेको होइन, कसै अरूका लागि गरेको होइन, यी सब मेरो नारायण खुसी गर्नका लागि गरेको हो। यो कर्मको फल मेरो नारायण खुसी गर्नका लागि नारायणका चरणमा मैले चढाएँ भनेर यसरी भगवानमा अर्पण गरेर कर्म गरोस्। मैले गरे यत्रो, मैले नगरे भए हुन्थ्यो भनेर अहङ्कार पालेर नबसोस्। गर्यो म को हुँ र गर्नेवाला, शरीर भगवानको, आँखो भगवानको, सारा चिज भगवानको, जीव जगत भगवानको, उनले दिएको साधन स्रोत गरेको कर्म उनीहरूको त हुन्छ नि, मेरो कहाँबाट हुन्छ र भनेर मेरो होइन केही पनि उनीहरूको हो भनेर यसरी अहङ्कार रहित भएर अर्पण गर्नु पर्यो। भित्रभित्र चाहिँ मैले गरे हो, मैले यति गरिदिएको छु र भएको छ, नभए कहाँ हुन्थ्यो भन्ने छ, बाहिर बाहिर चाहिँ अनि चढाए जस्तो पनि गर्छ, त्यो काम लाग्दैन। मम भजेत यस प्रकार यस्तो भावनाले मेरो भजन गरोस् र ससत्तम साधु हो। त्यसरी कोही भक्ति गर्छ भने त्यो चाहिँ असली साधु हो भने। साधु कस्तो हुन्छ भन्दा यसरी साधु, यस्तो साधु। साधु हुनलाई त्यस्तो गर्न, यो हुनका लागि कहाँ पैसा लाग्यो त? अनि यो यस्तो प्रकारको बानी लिनका लागि कहीँ पैसा लाग्यो, कहीँ दुःख भयो, भारी बोक्नु पर्यो, कहीँ परिश्रम गर्नु पर्यो? खालि आफूलाई आफ्ना बिग्रेका बानी सुधार्नु मात्रै त भनिरहेको छ शास्त्रले,
अघिका बस्न
सम्यक त्यही त कारण।
अरू केही भन्दैछ?
अघिका उत्तर आएन।
बिग्रेका जन्म जन्मान्तरदेखि बिग्रेका बानीहरू भित्र भरेको फोहोर चाहिँ निकालेर सफा बनेर भक्ति गरेर मात्रै त भनिरहेको छ। कहाँ यहाँ पैसा लाग्दैछ, कहाँ पर मान्छे भन्छ धर्म गर्न पनि पैसा चाहिन्छ, अनि हामी पैसा चाहिन्छ भन्नेको मान्छौँ त अनि।
अघि अघि म भन्दै अघि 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 भन्दै खाएको गुरु, अघि भन्दै खाएको
हो, त्यस्तो भन्दै थियो नि मनले, धर्म गर्न पैसा चाहिन्छ भन्छ मनले, तर पैसा चाहिने रहेछ त, भगवान पाउनलाई पैसा चाहिने रहेछ त।
मैले भने नजान्छ।
बिग्रेको जन्म जन्मान्तरदेखि बिग्रेका बानी सुधार भन्दैछ शास्त्रले, अब त्यो बुझ्दैनन्। अनि त्यसो भन्दा मया आदेशान यत गरोस्, मैले शास्त्रमा आदेश गरेका कुराहरू यत भनेको छु। के आदेश गरेको छु त शास्त्र, कुन शास्त्र भन्दाखेरि यत करोसि यत स्नासि यत जुहोसि ददासि यत यत तपस्यसि कौन्तेय तत् कुरुष्व मदर्पणम्। हो, यो मैले आदेश गरेको शास्त्रमा भनेको कुरा अनुसार नै त्यो कर्म गरोस्। अत्रापि मयोपदिष्टे मयोदिते स्वविहित, मैले भने अनुसारको कर्म जो हो त्यही के हो त भन्दा स्वधर्म हो। हो त्यो स्वधर्म, स्वधर्मे निधनम श्रेय परधर्म भयावह भनेको के हो त भन्दा स्वधर्म भनेको के हो त भन्दा भगवानले जीवात्माको कल्याणका लागि उपदेश गरेको जीवात्माको धर्म जो हो त्यो चाहिँ स्वधर्म। अब यहाँ स्वधर्म भनेको के भन्छन् त भन्दाखेरि भूत पुज्ने मेरो धर्म, प्रेत पुज्ने मेरो धर्म, अनि विष्णुको पूजा गर्ने यिनको धर्म हो। यसरी स्वधर्म र परधर्म सोध्छन्। भगवानले आदेश गरेको आत्मकल्याणार्थ वेदशास्त्र पुराणमा जे उपदेश गरेको धर्म छ त्यो आत्मकल्याणार्थ बतिएको धर्मलाई नै स्वधर्म भनेको। त्यो धर्ममा रहनु कल्याणकारक हुन्छ र त्यो धर्म छोडेर अन्यत्र जानु चाहिँ अकल्याणकारक हुन्छ भनेको।
जय श्रीमन्नारायण।
भूतान यस प्रकारले यस्ता प्रकारका धर्ममा रह्यो भने गुणान मोक्षे गुणभूतात्, यी धर्ममा रहनु नै गुणभूत हुन्, माने यिनै गुणहरूले चाहिँ के हुन्छ त भन्दा मुक्ति हुन्छ भनेर जान्नु। भक्ति विरुद्धान विद्धेकादशी उपवासादीन, माने धर्म भक्ति विरुद्ध जो कर्म छन् जान्नु, एकादशी उपवासादिहरूलाई बिहाय, एकादशी कर्महरू आदिहरूलाई छोडेर बाँकी अनेक प्रकारको गर्नु भनेको त्यस्तै हो भने। ज्ञात्वा ज्ञात्वा च ए वै माम यावान यस्चास्मि यादृशः भजन्त्यनन्य भावेन ते मे भक्त तमामताः। ज्ञात्वा अज्ञात्वा च जानेर नजानेर पनि ए च जो व्यक्तिहरू वै निश्चित रूपमा माम मलाई यावान यश्चास्मि यादृश जस्तो रूप गुण स्वरूप र विभूतिवाला म छु। यावान भनेको जति परिमाणको, यश्चास्मि भनेको जसमा जसरी जसरी छु र यादृश भनेको जस्तो रूप गुण इत्यादिहरूले युक्त छु त्यस्तो प्रकारको नै यथार्थ रूपमा मेरो स्वरूपलाई शास्त्रबाट जानेर साधुहरूबाट त्यो जानेर अनि भजन्ती अनन्य भावेन अरू यसभन्दा बाहेक अरू तत्त्व छैन, अनन्य न अन्य भने अन्य अरू कोही पनि छैन भन्ने यस्तो पूर्ण तत्त्वको भावनाले भजन्ती भजन गर्छ भने त्यस्ता व्यक्तिहरू मे भक्ता तमामता, भक्तहरूमा सबभन्दा श्रेष्ठ भक्त चाहिँ तिनीहरू हुन् भने यस रूपमा भक्त तमामता, मेरो मतमा तिनै मेरा सर्वश्रेष्ठ भक्तहरू हुन् भनेर यसरी भन्नु। मल्लिङ्ग मद भक्तजन दर्शन स्पर्शनार्चनम परिचर्यास्तुतिम प्राहोत गुणकर्मानुकीर्तनम। मेरा भक्त के मल्लिङ्ग भनेको मेरा दिव्य मन्दिरहरूमा स्थापना गरिएका लिङ्ग शरीर भनेको विग्रहहरूलाई दर्शन गर्छन्। मदभक्त मेरा भक्तहरू जना भक्तजन दर्शन, मेरा भक्तजनहरूको र मेरो दर्शन गर्छन्, हैन। भगवानको दर्शन गर्नुको जति फल छ, भगवानका भक्त महापुरुषहरूको दर्शन गर्नु पनि उति नै फल हो। काहीँ महापुरुषहरू बस्नुभएको छ भने उहाँको दर्शन गर्न जान्छु भनेर भगवानको दर्शन गरे जस्तै आदरपूर्वक कुनै समीप पाणी श्रोत्रियम ब्रह्मनिष्ठम भनेर यस प्रकारले चाहिँ जानुपर्छ। त्यहाँ पनि स्पर्शन, उहाँहरूको स्पर्श, अर्चना, पूजा इत्यादिहरू, परिचर्या, उनको सेवा, स्तुति भनेको उनको प्रार्थना, उनको गुणगान इत्यादिहरू र प्राहो गुणकर्मानुकीर्तन, उनीहरूमा विद्यमान रहेका गुणकर्मलाई निरन्तर अनुकीर्तन गर्दै यस प्रकारले भक्ति गर्नु मुक्तिको बाटोको लागि। अरू भक्तले के गर्छन्? मतकथा श्रवणे श्रद्धा मदनुध्यान उद्धव सर्वलाभोपहरणम दास्येनात्मा आत्मनिवेदनम। मतकथा श्रवणे श्रद्धा, मेरा कथा सुन्नमा श्रद्धा गरोस्। कथा सुन्न पायो भनेदेखि आहा आज त मेरो जीवन धन्य भयो भनोस्। कथा कहाँ हुँदैछ त्यहाँ गइहालोस्, श्रद्धा होस्। मदनुध्यान उद्धव, मेरै अनुध्यान भनेको निरन्तर मेरै चिन्तन, मेरै ध्यान, मेरै याद गरिराखोस्। सर्वलाभोपहरणम, सबै प्रकारको सांसारिक लाभहरूबाट अलि दूर रहोस् भनेको सबै लाभहरू त्यसले लिन्छ। दास्येन आत्मना आत्मनिवेदन, दास्य मेरो दास पूर्वक, दासतापूर्वक भने भक्ति यसरी दासता गरोस् र आत्मनिवेदनम अन्तिममा चाहिँ ममा नै आफूलाई समर्पण गरोस्, शरणागति गरोस्। मज्जन्म कर्म कथनम मम पर्वानुमोदनम गीत ताण्डव वादित्र गोष्ठीभिर मद्गृहोत्सव भन्यो। मज्जन्म कर्म कथनम, मेरै जन्म भनेको मैले कति अवतार लिएको छु ती अवतारहरूको र त्यो अवतार लिएर गरेका कर्महरूको कथनम भनेको कथा भनोस्। मेरै जन्म अवतार र कर्महरूको कथा भनोस्। मम पर्वानुमोदनम, मेरा पर्वहरूलाई राम्रोसँग खुसीपूर्वक अनुमोदन गरोस्। रामनवमी, वामन द्वादशी, नरसिंह चतुर्दशी, कृष्ण जन्माष्टमी, आज त भगवानको यो पर्व हो त्यो पर्व हो भन्दै ती पर्वमा चाहिँ उमङ्ग र उत्साहका साथ आज त हामीले भगवानको यसरी पर्व मनाउने हो भनेर खुसीसँग सेवामा लाग्न पाउनु पर्यो, लाग्न पाए भनेर खुसी होस्। गीत ताण्डव वादित्र भनेको गीत भनेको मैले गाएका गीत भनेको गीता पढोस्, रामायण पढोस्, भागवत पढोस्, यी गीत हुन्। भगवानले गाएका भगवत गीता भनिन्छ नि। गीत के हो त भन्दा भगवानले गाएको हामीले गाउने हो। यी हिरो हिरोइनहरूले गाएको हामीले गायौँ भने नरक गइन्छ। भगवानले गाएका गीतलाई चाहिँ गीत भनेको त्यसैले गीत गाउनुपर्छ भनेको भगवानका गीता पढ्नुपर्छ भने गीत गाउने भने त्यसो भने गीत ताण्डव भनेको नृत्य गर्ने हो होइन। त्यसै प्रकारले वादित्र बाजा बजाउने हो होइन। वादित्र गोष्ठी भनेको मेरा भक्तहरूको बिचमा बसेर चर्चा परिचर्चा, परस्परम भावयन्त श्रेय परम वासित, उसले जानेको उसलाई बताउने, उसले जानेको उसलाई बताउने, उसले जानेको उसलाई बताउने, यसरी एक आपसमा जानेका भगवान सम्बन्धीका आत्म परमात्मा सम्बन्धीका ज्ञान बताउने हो होइन। दिवीर मदगृहोत्सव भनेको मेरा घरमा भनेको मेरो म बस्ने घर का उत्सव मनाओस्। मेरो घरमा उत्सव मनाओस् भनेको के? भगवानको घर भनेको एउटा कुनै व्यक्ति भागवत वैष्णव देख्यो भने पनि उत्सव हुन्छ। भगवानको मन्दिरमा सधैँ उत्सव होस्, सधैँ बाजा बजुन्, आरती होस्, कीर्तन होस्, जयकारा होस्, भगवानको नाम गाइयोस्, कीर्तन गाइयोस्, तीर्थ होस्, प्रसाद होस्, आनन्द होस्, हो यस प्रकारले उत्सव मनाएरै रहोस् सधैँ, त्यसैमा भुलोस् भनेको हो यस प्रकारले। यात्रा बलिविधानं च सर्वावार्षिक पर्वसु वैदिकी तान्त्रिकी दीक्षा मदीय व्रत धारणम। यात्रा बलिविधानं च, यात्रा कहिलेकाहीँ मेरा तीर्थहरूमा मेरा मन्दिरहरूमा यात्रा गरोस्, तीर्थयात्रा गरोस् कहिलेकाहीँ होइन, त्यसरी राम्रो अरू अनुभव बटुल्नु, नयाँ नयाँ बन्नु। बलिविधान च बलि दियोस्, विधानपूर्वक बलि दियोस्। बलि भनेको भगवान्लाई अर्पण गरेको जो वस्तु छ, भगवान्का अङ्गरूप देवताहरूलाई पनि त्यही खिर भोग लागेको छ, सबै देवताहरूलाई खिर पनि बाँडोस्, प्रसाद भोग लागेको छ त्यही सबैलाई त्यो प्रसाद पनि बलि भनेको समर्पण, भगवान्ले दिएको उपहार हो त्यो बलि भनेको उपहार, भगवान्का तर्फबाट बहुमान पहिला देवताहरूलाई पनि दियोस्। र सर्ववार्षिक पर्वसु, सबै वार्षिक पर्वहरूमा वार्षिकोत्सव मनाउँदाखेरि भव्यतासँग यसरी वार्षिक वार्षिक पर्वहरूमा यसो गरेर वैदिकी तान्त्रिकी दीक्षा, वैदिकी रूपमा पनि दीक्षा लिन सकिन्छ, तान्त्रिक दीक्षा कुन प्रकारको एउटा दीक्षा परम्पराद्वारा परमात्माको सेवा गर्ने विधान छ त्यही अनुसारको वैदिकी तान्त्रिकी दीक्षा लियोस्। मदीय व्रत धारण, मेरा सम्बन्धी व्रत धारण गरोस्, माने एकादशी, कृष्ण जन्माष्टमी, रामनवमी, नरसिंह चतुर्दशी, वामन द्वादशी, भगवानलाई खुसी गर्ने खालका मात्र व्रत गरोस्, अरू व्रत नगरोस् भने अरू कुनै व्रतहरू नगरोस्। ममार्चा स्थापने श्रद्धा स्वतः संहृत्य चोद्यम उद्यानोपवना क्रीडा पुर मन्दिर कर्मणि। ममार्चा स्थापने श्रद्धा, मेरा अर्चा विग्रह मन्दिर बनाउनुमा श्रद्धा राखोस्। हो, त्यहाँ पनि मन्दिर बनोस्, उहाँ पनि मन्दिर बनोस्, उहाँ पनि मन्दिर बनोस्, उहाँ पनि भगवानको अर्चा विग्रह स्थापना होस्, उहाँ पनि स्थापना होस्, सबैतिर भगवानको अर्चा विग्रहको पूजा होस् भन्नेमा चाहिँ श्रद्धा राखोस्, बढी त्यतातिर ध्यान गरोस्।
यतै मन्दिर उतै मन्दिर जतासुकै मन्दिर जतासुकै भगवानको आराधना नाम केही न केही भएपछि भगवानको सेवा सबै ठाउँमा हुन्छ। त्यसले पुरा भूमि शुद्ध हुन्छ, पवित्र हुन्छ, त्यो क्षेत्र त्यो क्षेत्र त्यो क्षेत्र पवित्र हुन्छ। त्यस कारण मदीय अर्चा स्थापने श्रद्धा, मेरा अर्चा विग्रहहरू स्थापना गरेर मन्दिर बनाउनुमा श्रद्धा राखोस् बढी। त्यो होइन कि होटल बनाउनुमा श्रद्धा राखोस् होइन, अथवा कसैको केही बनाउनु बजारमा दोकान हाल्नुमा श्रद्धा राखोस्, हो कसैको घर बनाउनुमा श्रद्धा राखोस्, मन्दिर बनाउनुमा श्रद्धा राखोस्। स्वतः समृद्ध चोद्यम भनेको आफैले संहार गरेर, आफैले एकत्रित गरेर, बटुलेर, खोजी गरेर यस प्रकारले उद्यम भनेको प्रयास गरोस्। यो होइन कि तँ पनि दे, तँ पनि दे, तँ पनि दे, नदिन सक्दैन गाली गरी अर्काको मन दुखाइ दुखाइ मन्दिर नबनाउने कि आफूले पनि प्रयास गर्ने, धेरै मेहनत गर्ने, बढीभन्दा बढी मेहनत दुःख उठाएर पनि मठ मन्दिरहरूको यसरी व्यवस्था गर्ने। उद्यान बनाउने, कहिलेकाहीँ कहीँ कसैलाई बस्न पार्कहरू बनाइदिने भने उद्यान उपवन बनाइदिने होइन, साना साना पार्कहरू, ठुल्ठुला पार्कहरू यसरी बनाउने। क्रीडास्थलहरू भगवान्ले यो भगवान्को बगैँचा बनाइदियो भने यहाँ राम्रा राम्रा फुलहरू फुल्छन्, साँझको बेलामा भगवान् बाहिर निस्किनुहुन्छ, यहाँ आफ्नो मजाले घुमेर आफ्नो सेरोफेरोमा भगवान् घुमेर यस प्रकारले आनन्द लिनुहुन्छ। मैले सेवा गरिदिएको चिजमा बगैँचामा भगवान् आएर यस प्रकारले खेलेर रमाइलो भएर भित्र भयो भने भगवान् कति खुसी हुन होला भनेर यस्ता उद्यान बगैँचा फुल बाटिका इत्यादिहरू बनाइदियो भगवान्को। पुरा मन्दिर कर्मणि, पुरहरू नगरहरू वैष्णवजनहरूका लागि, भागवतजनहरूका लागि बस्ने आवासहरू होइन, त्यसै प्रकारले मन्दिर आदिहरूका कर्ममा आफूलाई लगाओस्, त्यस्ता कर्ममा आफूलाई लगाउनुपर्छ। सम्मार्जनोपलेपाभ्याम सेक मण्डल वर्तनै गृह शुश्रूषणम मह्यम दासवत मदमाया यदमाया। सम्मार्जन भनेको भगवानको मन्दिर झाडु लगाउनु भनेको, सम्मार्जन उपलेपन पुछा लगाउनु, झाडु लगाइदिनु, पुछा लगाइदिनु। लेपाभ्याम भनेको यदि कच्चो बनेको छ भने माटो गोबरले इत्यादि लिपिदिनु, त्यसलाई मण्डप आदिहरू होइन। सेक मण्डल वर्तने भनेको सेक भनेको भगवानको वासस्थान वरिपरि दायाँ बायाँ र अनि मण्डल इत्यादिहरू छन् तिनीहरूमा सबैमा सेक मण्डल आदिहरू इत्यादिहरू गर्नु, गृह कर्महरू भनेको यसरी सम्मार्जन आदिहरू गर्नु। अनि गृह शुश्रूषण मह्यम, मेरो गृहको शुश्रूषा गरोस्। मेरो गृह भन्नाले मन्दिर पनि लिपाई पोताई झाडु पुछा इत्यादि मन्दिर र अरू चाहिँ पक्का मन्दिर यिनीहरू, यी मन्दिरहरूको पनि के गर्ने त शुश्रूषा गर्ने। बनाएका मन्दिरको त शुश्रूषा गर्छ, भगवानले बनाएका मन्दिरको पनि सेवा गर्नु। त्यसै गरी जसरी तपाईँले भगवानको सेवा गर्नुहुन्छ, धोयाइदिनुहुन्छ, नुहाइदिनुहुन्छ, अनि लेप इत्यादिहरू गर्नुहुन्छ, भोग लगाउनु सबै गर्नुहुन्छ नि, उहाँ चाहिँ गर्नुहुन्छ। तर अर्को यहाँ चाहिँ शुश्रूषा मह्यम मेरो सेवा गर्ने, यसरी गृह शुश्रूषण मेरा घरहरूको सेवा गर्नु भनेको तसो तपाईँले तपाईँको जस्तो कुनै वैष्णवलाई देखेर तपाईँले वैष्णवलाई पनि नुहाइदिने, धोइदिने, सेवा गरिदिने, उसका लुगा धोइदिनु पऱ्यो भने धोइदिने, तेल मालिस गरिदिनु पऱ्यो भने गरिदिने, उसको पनि सेवा खुवाइदिने, पियाइदिने, खुसी बनाउने, त्यो पनि भगवान्को मन्दिर हो। वैष्णव पनि भगवान्को मन्दिर हो र भागवतहरू अरू पनि सबै भगवान्का मन्दिर, सर्प गाई पशु पक्षी इत्यादि सबै भगवान्का मन्दिर हो। यी सबै मन्दिरहरूको सेवा गर्नु भनेको। दासवत यद अमाया, कुनै प्रकारको माया भनेको छल कपट नराखिकन। दासवत भनेको एउटा सेवकले एउटा सच्चा स्वामीको सेवा कसरी गर्छ त्यस्तै प्रकारले भगवान्का प्रति वफादार रहेर सबै भगवान्का मन्दिर हुन् भन्ने भावना राख्दै सेवा गरोस्। अमानित्वमदम्भित्वं कृतस्या परिकीर्तनम् अपि दीपावलोकं मे नोपयुञ्ज्यान निवेदितम्। अमानित्वं भनेको दुर अभिमानी राहित्यम, दूषित प्रकारको अभिमान मनमा नराख्नु भनेको। अमानी मैले गरेँ, मैले नगरे त के हुन्थ्यो, म नभइदिए यिनीहरू कसरी खान्थे भन्ने अभिमान राखेर नगर्नु। अभिमान रहित धन्न मैले गर्न पाएको छु, मेरो सौभाग्य रहेछ, मेरो भगवान्ले मलाई खटाइदिनु भयो, कति राम्रो मैले पाएँ भनेर त्यस्तो भाव राखेर गर्नु। तर म नभए त तिमीहरूको मन्दिर रहेछ, भोकै मर्ने थियो तिमीहरू, मैले गरिदिएको गरेर हो, यसो गरेर नगर्नु पर्यो। त्यसो अहङ्कार आउँछ भने गर्दै नगर्नु, फाइदा केही छैन, किन गर्छौ बेकार, मन लागेको छैन, अहङ्कार छुटेको छैन, अहङ्कारपूर्वक गर्छौ भने त्यो फल केही पाउने होइन, बरु नगर। धन्न मेरो सौभाग्य रहेछ, मलाई भगवान्ले कति कहाँ कुन जन्ममा के कर्म गरेको रहेछ र यो सेवामा मेरो भगवान्ले मलाई रोज्नुभयो, मलाई सौभाग्य दिनुभयो, मेरो त जीवन धन्य बनाइदिनु भगवान्। मैले जान्न त केही जानेको थिइनँ, गर्न त केही पाएको थिइनँ, सोच्न त सकेको थिइनँ, तर मलाई कुन कर्मले रोज्नुभयो, म धन्य भएको छु है प्रभु भन्दै खुसीले गरोस् भने हो, यो भावले गरोस् भनेको थियो, दुरभिमान रहित भएर। अनि अदम्भित्वम भनेको अवञ्चकत्वम, गर्न त परेको छ म गर्छु भनेर गर्ने बेलामा गर्यो, जिम्मा लियो अनि ठगठाग गर्छ होइन, त्यसपछि त्यहाँभित्र गएर मन लाग्दै मन लागेर गरे होइन, ठग्छ। भोजन बनाउनु पऱ्यो भगवान्का लागि भने उसले मलाई के भन्छ त्यस्तै हो, खाएको नखाएको मरे मरेन भन्छ र हो। त्यसै प्रकारले स्वादिष्ट राम्रोभन्दा राम्रो मेरो भगवान्का लागि कसरी बनाउन सक्छु हो त्यसरी बनाउनु पऱ्यो, मन लगाएर बनाउनु पऱ्यो कि। सेवा गर्दा कुनै ठगठाग नगरिकन इमान्दारीले गर्नुपर्छ, मैले मेरो भगवान्को सेवा भन्नु पऱ्यो। कृतधर्मस्य माने अवञ्चकतापूर्वक गरिएको धर्म। अपरिकीर्तनम भनेको अकथनम धर्म, अरक्षितम रक्षित कीर्तनम भनेको भगवानको सेवा गर्दाखेरि भगवानकै कीर्तन गरेर गर्नु भनेको।
अकथन कीर्तन हुँदैन। भोजन बनाउँदैछ उहाँ गीत गाउँदैछ हुँदैन। भगवानकै भजन मनमा चिन्तन गर्दै मन्त्र जप चाहिँ भगवानको सेवा गर्नु भनेको, मन्त्र जप गरेर त्यतातिर लगाएर गर्नु धर्म स्मृति। मे मह्यम निवेदितम स्वयं वार्पितम दीपावलोपकमपि, माने निवेदित जो पदार्थ छ, मलाई समर्पण गरेको भोग लगाएको जो पदार्थ छ हो त्यही भन्दा बाहेक दीप आदिहरू इत्यादिहरू कुनै पनि चिजहरू जस्तो नोपयुञ्ज्यात भनेको स्वव्यापाराय नोपयुञ्जित, आफ्ना निमित्त भनेर प्रयोग नगरोस्, मलाई अर्पण नगरिकन कुनै पनि चिज आफ्ना लागि भनेर अर्पण नगरोस्, सुख पाइन्छ भनेर आफ्ना लागि नखाओस्, आफ्ना लागि प्रयोग नगरोस् भनेको। स्वकीय व्यापारार्थ भनेको दीपान्तर आफ्नो व्यापारका निमित्त यस प्रकारले अन्त्य नगरोस्, न त्यसलाई सटरपटर नगरोस्। यदि यदि इष्टतमं लोके यच्चाति प्रियचात्मनः तन्निवेदयेन्मह्यं तदानन्त्याय कल्पते। यदि यदि इष्टतमं लोके, दुनियाँमा जे सबभन्दा राम्रो चिज छ, देखिएको सुनेको जति चिजमा राम्रोभन्दा राम्रो चिज भगवान्लाई कसरी खोज्न सकौँ भनेर है काम चलाउँछ भगवान्लाई त्यसै खन्जरामाको जस्तो कुहिएका फलहरू ल्याएर पनि ल खाइ त हाल्छन्, मन्दिरमा लगेर दिइहाल्छन् भने उनीहरूले फलवालाहरूले एकातिर किनार लगाएकाहरू टिपेर ल्याएर लौ खाऊ भन्दै दिनुभयो। यच्चाति प्रिय आत्मन भनेको जो आफूलाई अति प्यारो लाग्छ त्यो दिने हो। आफूलाई मन नलाग्यो काम नलाग्ने भइसकेपछि अनि त्यस पछाडि यो दिइदेऊ लैजाऊ, यो कसैलाई उहाँ दिइदेऊ, दान गरिदेऊ, यो भगवान्लाई चढाइदेऊ, यो अथवा कसैलाई दिइदेऊ, त्यो होइन। यस अति प्रिय आत्मन, जो आफूलाई अति प्यारो लाग्छ त्यही दान गर्ने, त्यो दिने हो भगवान्लाई। आफैलाई समेत प्यारो नलाग्ने आफ्ना प्यारोलाई दिन सकिन्छ त, पाप भएन हो। यो बुझ्नुपर्छ, यो विवेक राख भनेको। तन्निवेदयत मह्यम, त्यो चिज मलाई निवेदन गर, थोरै धेरै भन्ने कुरा अलग हो, तर त्यस्ता त्यस्ता चिजहरू चाहिँ मलाई विशेष गरेर निवेदन गर्नु भनेको। तन्निवेदयत मे मह्यम तदानन्त्याय कल्पते, त्यो चिज धेरै चाहिन्छ भन्ने होइन, यदि थोरै छ भने पनि त्यो चिज त्यस्तो प्रकारको प्रिय, सबैभन्दा प्रिय, सबैभन्दा राम्रो चिज, उत्तम उत्तम चिजहरू खोजेर जो मलाई अर्पण गर्छ हो त्यो चिज थोरै भए पनि अनन्ताय कल्पते भनेको त्यो धेरै मान्छु मैले, थोरै पनि धेरै हुन्छ मेरो लागि, त्यसैले उसको कल्याण भइहाल्छ। अब पूजा कहाँ कहाँ गर्ने, कसरी भेट्ने, हजुरलाई कसरी अर्पण गर्ने? सूर्योग्नि ब्राह्मणो गावो वैष्णव खम महज्जलम भूरात्मा सर्वभूतानि भद्र पूजा पदानि मे। माने सूर्यमा, अग्निमा, ब्राह्मणमा, गाईमा, वैष्णवमा, खम आकाशमा, मरुत भनेको वायुमा, जलमा, भूमि पृथ्वीमा, आत्मा भनेको हरेक प्राणीहरूको आत्मामा, सर्वभूतानि सम्पूर्ण प्राणीहरूमा, पूजा पदानि मे, यी मेरा पूजाका स्थानहरू हुन्। यति ठाउँमा चाहिँ मेरो पूजा गर्न सकिन्छ। यति मन्दिर यति मात्रै, मन्दिरमा मात्रै भन्ने होइन, पूजा कहाँ कहाँ गर्ने हो त भन्दाखेरि सूर्यमा, जय सूर्य कहीँ अब जस्तो मन्दिरै भेटाएन कसैले, सबैले मन्दिरै जानुपर्छ, अब तीर्थैमा जानुपर्छ भन्ने त सम्भव छैन, कसैका मन्दिर नजाने अनुकूल नपर्ला। सूर्यमा भगवानको पूजा गर्न सकिन्छ, अग्निमा भगवानको पूजा गर्न सकिन्छ, ब्राह्मणमा परमात्मा भएको हुनाले आत्मा र शरीर दुईटै परमात्माका क्षेत्र हुन् र परमात्मा क्षेत्रज्ञ हो भनेको यी दुईटैको सञ्चालक हो भन्ने दृष्टि राख्नु र त्यसरी ध्यान दिनु नै पूजा भइहाल्छ। त्यो नै सम्मान हो भगवानको, या जसरी पनि स्मृति हो, भगवानका प्रतिको आदर हो। यो समत्वेन यजेतमा, यस प्रकारले समान रूपमा चाहिँ मेरो यजन गर्नु। धिष्णे स्वेषित मद्रूपम शङ्खचक्र गदाम्बुजै युक्तं चतुर्भुजं शान्तं ध्यायन अर्चेत समाहित। धिष्णेषु अवस्थिति भनेको यदि काहीँ मन्दिरै बनाएर मूर्ति स्थापना गरेर पूजा गर्दैछौ भने मदरूपम मेरो रूपलाई चाहिँ जस्तो शास्त्रले बताएको छ, वेदले बताएको छ, त्यस अनुसारको स्वरूप बनाएर अनि मूर्ति स्थापना गर्नु। मूर्ति स्थापना गर्नु भनेर त्यो पनि विधान छ, त्यस अनुसारले गर्नु। शङ्खचक्र गदामा चाहिँ जस्तो भगवान विष्णुको स्थापना गर्नु परेको छ भने शङ्खचक्र गदा पद्म उनका दिव्य आयुध रूप स्वरूप गुण विभूति कस्तो छ, शास्त्रले कुन रूपमा उनको वर्णन गरेको छ, त्यही अनुरूपको मूर्ति राख्नु। अब जस्तो शिवजीको राख्नु छ भने ढोल डमरू त्रिशूल इत्यादिहरू, सर्प इत्यादि, नाग चन्द्रमा आदिहरू सबै चिजहरू जे जे छन् त्यही अनुसारको उनको रूप स्वरूप गुण विभूति शास्त्रले जसरी बताउँछ त्यही अनुसारले गर्नु। पदाम्बुजै भनेको उनका सबै रूप रङ्गहरू विभूतिहरू अरू पनि आखर पाखरहरू को को बस्छन्। अब यता विष्णुको मन्दिर स्थापना गर्दा सामने नन्दी राख्न मिलेन, गणेशजी राख्न मिलेन, किनकि उनी उनका सम्पर्कमा छैनन्, त्यो स्वरूपले बताउँदैन शास्त्रले। शिवजीको मन्दिर बनाएको छ, उहाँ जय विजय इत्यादिहरू दुनियाँभरिका होइन, अब त्यस्ता चिजहरू त्यहाँ राख्न मिलेनन्, किनभने त्यो उनैको परिकरहरू हुन्छन् त्यहाँ। हरेक देवताहरूको हरेक परिकर शास्त्रले वर्णन गरेको हुन्छ, तदनुकूल गर्नु। युक्तम चतुर्भुजम शान्तम ध्यान अर्चेत समाहित, यस्तो प्रकारले युक्त चतुर्भुज ध्यान गर्न योग्य यस्ता प्रकारका स्वरूपहरू बनाएर ध्यानपूर्वक अर्चना गर्नु। इष्टापूर्तेन मामेन यो यजेत समाहित लभते मयि सद्भक्तिम मत स्मृति साधु सेवया। इष्टापूर्त भनेको के हुन्? इष्ट भनेका अग्निहोत्रादि दर्श पौर्णमासी चातुर्मासी आदि कर्महरू इष्ट कर्महरू।
के के कर्महरू? अग्निहोत्र गर्नु, दर्श पौर्णमासी इत्यादि माने औँसी पूर्णिमाका दिनका पर्वहरूलाई मनाउनु, मासिक सङ्क्रान्तिको पर्वलाई मनाउनु, चातुर्मास्य व्रत आदि गर्नु, होइन? यी सबै यस्ता यस्ता कर्महरू जो पर्वहरू बताएका छन् त्यो कर्मको माध्यम, ती पर्वको माध्यमद्वारा भगवत स्मृति गर्नका निमित्त बनाइएका जो पर्व जसरी जुन रूपमा भनेको छ त्यही रूपमा चाहिँ मनाउनु, हरणादिकम वैदिक कर्महरू, यी इष्ट कर्म भए। अनि पूर्त कर्म भनेका के भयो त भन्दाखेरि पूर्त कर्म भनेको श्रुति स्मृतिले बताएको, माने पूर्त कर्म भन्नाले जस्तो सुरालय आराम देवताका मन्दिर बनाउनु भयो, होइन? पूर्त कर्म भनेको। इष्ट कर्म भनेका अग्निहोत्र, दर्श पौर्णमास भनेको औँसी पूर्णिमा, सङ्क्रान्ति, चतुर्मासा आदि पर्वको माध्यमद्वारा भगवानको आराधना कुन कुन तरिकाले गर्नु भनेको छ त्यो गर्नु भनेको इष्ट कर्म भए। पूर्त कर्म भनेका के हुन् त भन्दाखेरि मन्दिर बनाउनु, आलय भनेको यस प्रकारले धर्मशालाहरू बनाइदिनु, चौताराहरू बनाइदिनु, कसैको जलको व्यवस्था कुवा बनाइदिनु, बापी तलावहरू इत्यादिहरू बनाइदिनु, होइन? यसै प्रकारले प्रपन्न दान इत्यादिहरू गरिदिनु, के दान आदि कर्म भनेको भोजन पानीको व्यवस्था, यी कर्महरूलाई स्मार्त कर्म भन्छन्। यिनीहरूलाई स्मार्त, स्रोत स्मार्त कर्म भनौँ, स्रोत समाहित आवेहित चित्तद्वारा, त्यो पनि चित्त दुखाउने गरी होइन, कसैको मन दुख्ने गरी कसैसँग मागेर दुःख दिएर त्यसरी पनि होइन। कसरी हो त भन्दाखेरि आफूसँग आफ्नो कर्म प्रारब्धले जे प्राप्त भएको छ र आफ्नो भगवान्ले दिएको शरीर रूपी साधनद्वारा इमान्दारीपूर्वक कमाएर त्यो कमाएको सम्पत्ति मेरो होइन, यो शरीरसहित भगवानको सम्पत्ति हो, भगवान्ले दिएको हुनाले यसले आर्जन गरेको, यो साधनद्वारा आर्जन गरिएको पनि उनमा मैले निश्चल भावनाले अर्पण गर्नुपर्छ भन्ने बुद्धिले गर्ने हो। चौतारा बनाउनु थियो र हजुर ल्याउनुहोस् त पैसा दिनुहोस् भने उसँग छ कि तपाईँको त यत्रो बङ्गला छ, यस्तो घर छ, यो छ, त्यो दिनुहोस् तपाईँ भने भनिकन जबरजस्ती मागेर कसैको मन दुखाएर अनि चौतारो बनाएको काम लाग्दैन, कुवा बनाएको काम लाग्दैन, जल बनाएको काम लाग्दैन। आफ्नो इमान्दारीपूर्वक गरिएको शरीर रूपी सम्पत्तिद्वारा यो खर्च गरेर कमाएको जो सम्पत्ति छ त्यो चाहिँ भगवानका नाउँमा, धर्मका नाउँमा, प्रभु हजुरका सेवक, हजुरका यी प्राणीहरूको लागि सेवा होस् भनेर मैले यो कार्य गर्न पाएँ, यो मेरो सौभाग्य भन्दै गर्नुपर्छ है। त्यो पनि मैले गरेँ, यो चौतारो मैले बनाइदिएँ, यो त्यसको धर्मशालामा मैले गरेँ, त्यहाँ मैले यति गरिदिएँ, उहाँ उति गरिदिएँ, अहङ्कार हुन्छ भने बरु नगर, त्यो काम लाग्दैन, त्यो अहङ्कारपूर्वक गरेको काम लाग्दैन। प्रायण भक्तियोगेन सत्सङ्गेन विनोद्धव नोपायो विद्यते सद्रेक प्रियाणाम हि सतामहम। प्राय गरेर हेर उद्धव, तिमीले मलाई धेरै धर्मको विषयमा सोध्यौ, तर यसमा कुरा के छ त भन्दाखेरि भक्ति योगेन भनेको भक्ति योगको माध्यमद्वारा भगवानलाई प्राप्त गर्न चाहने व्यक्तिका लागि भक्ति योगको स्वरूप जान्न सत्सङ्ग अति आवश्यक छ। सत्सङ्गेन बिना उद्धव भक्ति योगम न जानन्ति भनेको सत्सङ्गको माध्यमद्वारा भक्ति त गर्ने तर कसरी गर्ने भन्ने कुरा सत्सङ्ग नगरेको व्यक्तिले भक्ति त गर्ला तर भक्ति गरेर त्यसको भक्ति सफल बन्दैन। त्यसो भए सत्सङ्गद्वारा भक्तिको स्वरूपलाई बुझेर भक्ति गर्ने, यसो गर्नुपर्छ। सत्सङ्ग मुख्य कुरा हो भन्नु, सत्सङ्गका बिना हुँदैन। नोपायो विद्यते सद्रेक, यदि सत्सङ्ग प्राप्त गरेको छैन भनेदेखि त्यसले गर्न खोजेको भक्ति सफल हुने उपाय छैन। आफ्नै मनमानी गर्ला, गलतलाई पनि सही भन्ला, तरिका नबिग्रेला, आफ्नो टेढोमेढो बाटो होला, बिचरा गरे त भन्ला, तर गर्यो गर्यो खालि रित्तै हात भनेको केही हुँदैन। त्यसो भने प्रियाणाम हि सताम अहम, त्यसो भने प्रायणम हि सताम अहम, सन्तहरूको माध्यमद्वारा म मेरो स्वरूप यसरी दिन्छु भनेको। अथैतत् परमं गुह्यं शृण्वतो यदुनन्दन सुगोप्यमपि वक्ष्यामि त्वां मे भृत्य सुहृत् सख। त्यसो हुनाले ए उद्धव, हे यदुनन्दन, हे भगवान भन्यो, यदुनन्दन शृण्वतो गुह्यम, हजुरले गोप्य गोप्य कुरा पनि मैले सुन्ने कुरा, परमम अथ एतत् यो सबै सुगोप्य अपि भनेको जो कुरा सबैलाई सुनाउन मिल्दैन थिए, सबैले जान्न सौभाग्य पाउँदैनन्, त्यस्ता त्यस्ता जीवनचर्याका उपायहरू पनि हजुरले त्वाम वक्ष्यामि मे, हजुरले मलाई यसरी भनिदिनु भयो। किन भनिदिनु भन्दा भृत्य सुहृत् सखा, मलाई हजुरले भृत्य आफ्नो सेवक मान्नुहुन्छ, सुहृत् भनेको मेरो हितैषी नै हजुर हो, सखा मित्र भाव, सखाको भाव, मित्रको भाव र सेवकको भाव राखेर हजुरमा समर्पित भएको देखेर गोप्य कुरा पनि आज मलाई यसरी बताइदिनु भयो, म धन्य भएँ। उद्धवले भगवानबाट त्यो ज्ञान सुनेर अहिलेको लागि चुप लाग्नुभयो।